ठुलो हुँदै गएपछि केटीको एक्सपेक्टेसन बढ्दो रहेछ कि। अब आफ्नो त घर चलाइरहने भयो नि, अब ऊ अलिक ठुलो हुँदै गयो, झन् राम्री हुँदै गयो होइन, उसको त राम्रो फ्यामिलीको मान्छे, अनि उसलाई पनि कोही मेरो बोयफ्रेन्ड होस्, मलाई बाइकमा घुमाओस्, क्याफे लैजाओस् भन्ने, आफूसँग साइकल पनि छैन।
उम्,
पछि त पुरा चिट गरिरहेको रहेछ क्या मलाई। टेन्थमा हुँदाखेरि 12th क्लासको केटासँग घुमिरहेको रहेछ होइन। अब मलाई थाहा छैन, अनि एउटाले भनेको छ्या छैन मेरो ऊ त्यस्तो छैन भन्ने क्या म चाहिँ।
अँ,
अनि पछि थाहा पायो, अनि थाहा पाएर लास रोयो त्यो बेला त है, बाटोमा पौलाउँदै हिँडेँ क्या। अनि पछि ल ठिक छ एकचोटि माफ गरिदिन्छ भने लेटर लेखेँ मैले, लेटर दिएको, लेटर ल र प्रिन्सिपल यसले मलाई हेरास गर्छ भनेर भनिदिइरहने।
अँ।
केही पनि छैन। रोडिजभन्दा पहिला नि म महिनाको 2-3 लाख कमाइरहेको थिएँ, रोडीज पछि पनि त्यति नै कमाइरहेको छु क्या। त्यो लाइफमा त्यति चेन्ज छैन क्या।
भनेपछि रोडीज गएर चाहिँ रोडिजले भ्यालु एड गर्दैन तपाईँको लाइफमा जस्तो लाग्छ तपाईँलाई?
भोलि गरेन त्यस्तो लाग्यो मलाई अलिअलि। अब मान्छेले त्यो हेर्ने मान्छेले चिन्ने भन्ने छुट्टै कुरा हो, तर it's not कि धेरै इम्प्याक्ट पारे जस्तो। चाहिँ ड्याडको बिजनेस कोल्याप्स भएपछि ड्याडी इन्डिया जानुभयो क्या, डिप्रेसन भएर। अनि ममसँग जिरो कन्ट्याक्ट के। अनि त्यति बेला मम्मी लुगा पसलमा काम गर्नुहुन्थ्यो, लुगा पसलमा काम गरेर मलाई स्कुल पढाएर खुवाएर मम्मी चाहिँ जाँदाखेरि उसमा जानुहुन्थ्यो क्या, बसमा आउँदा हिँडेर क्या, त्यो एकपल्टको भाडा बचाउनलाई क्या।
When was the last time you cried?
म अस्ति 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 2 दिन 3 दिन अगाडि रोनाल्डोले 2 गोल हान्दा
थाहै नै थियो। ओके, तिनीलाई। ओके।
नेपाली नेपाली भनेर हेप्ने क्या, अलिक गाउँ एरिया दिल्लीमा नि नेपाली खाते भन्ने होइन, त्यस्तो त्यस्तो भन्ने।
ए।
अनि त्यो मेरो त कोही साथी थिएन क्या त्यति बेला।
What do people misunderstand about you?
I'm a playboy.
So कस्तो भयो त रोडिजको जर्नी तपाईँको?
अब रोडीज भन्नाले चाहिँ मेरो चाहिँ गर्ने चाहिँ ऊ थिएन रोडीज पहिला। फर्स्ट अफ अल मैले रोडीज स्टार्ट गर्ने बेला चाहिँ म मलेसियामा सुट गरिरहेको थिएँ।
ए
अनि हाम्रो मैले अडिसन दिएको होइन क्या, हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ अमर दादा भन्ने, उहाँ चाहिँ एकदम मिल्ने दाइ हो।
ए अँ
मलाई एकदम कल गरेर तिमी चाहिँ जसरी पनि चाहिन्छ मलाई होइन, सिजन 5 देखि बोलायो क्या मलाई दाइले, तिमी चाहिँ मलाई जसरी पनि चाहिन्छ भने।
ए
अब आफू चाहिँ कस्तो भन्नाले अब यसो सोच्दाखेरि त नेपालीहरू, म अब एक्टरवाला बडी बिल्डरमा आएँ नि त, I'm not a त्यो एकदम फिटनेसवाला क्या, अब स्पोर्ट्समा पनि राम्रो छु भन्दैमा अब त्यस्तो त्यो टाक्से गर्ने जस्तो चाहिँ आफूलाई फिल आउँदैन नि त। अब म कति केही नभए भने अलमोस्ट 100 केजी छु म होइन।
अँ
त्यो रोडिजको बेला पनि अब लाइक अराउन्ड 95 96।
95 96।
अनि त्यस्तो वेट लिएर चाहिँ टास्क गर्छु भन्ने चाहिँ अलिकति कन्फिडेन्स नआउने क्या, दाइ म सक्दिनँ भने क्या। बरु अब डेटिङ सोहरू त्यस्तै, अब अरू रियालिटी सोहरू होइन त्यस्तो, अब कि त बोल्न पनि म राम्रै बोल्छु। त्यहाँ अब कन्टेस्टेन्टहरू खासै कसैले दिएको थिएन नि त बाइटहरू।
अँ
मैले सुनेको त हाम्रो अनिसको त पोडकास्टमा बोलाएको थियो अरे, अनि he was not able to talk, so पोडकास्टै cancel गरेको अरे क्या विनर के।
ए अँ
Being a winner of Roadies, अब हेरौँ न, being a winner of Roadies he haven't done anything होइन प्रोडक्टिभ चाहिँ रोडिजलाई चिनाउने जस्तो कि त्यहाँबाट निस्केपछि गरेको छैन भने त के गर्यो त, विनर भयो सक्यो होइन।
अँ त्यो
तर म यहाँ बसेको छु, मलाई बोलाउनु भएको छ, so maybe I have done something nice होइन।
अँ एकदमै त्यो एउटा
अनि त्यो कुरा भयो। अब अरू चाहिँ I think I was like deserving winner के सबै एङ्गलबाट के। किन भन्दाखेरि अब मलाई चाहिँ मेरो पोटेन्सियल थाहा थिएन क्या, त्यो मैले ऊ टास्क अडिसनमा म फ्यालिदिन्छु भन्ने भयो क्या, लाइक हुन्छ नि त्यो कहिले नगरे क्या। अब हामी एक्टर मान्छे त कस्तो हुन्छ भने फिटनेस पनि हेल्थको लागि क्या, त्यो गर ढुङ्गा बोक्ने सोक्ने त छैन नि त कहिले पनि होइन।
लाइक त्यो आर्मी जोबवाला ट्रेनिङ है
We have to take care of our face सबै कुरा होइन, ट्यान हुन्छ कि के हुन्छ कि भने होइन, अनि त्यो सबै कुरा हुन्छ। अनि त्यो बेला चाहिँ त्यस्तो थिएन क्या, अडिसन दियो है 1.5 घन्टा क्या, अब यहाँ एक्टिङ गर भनेको छ, त्यहाँ क्लिपमा देखाउँदा पो 15-20 मिनट हो त।
त्यो I know.
अनि टक्क लाएर त्यहाँ गएको छ। अनि त्यसपछि म चाहिँ मलेसियामा अलिक त्यो बेला चाहिँ अलिक ड्रिङ्क गर्न थालेको थिएँ कि। अनि तर चाहिँ कस्तो थियो भन्दाखेरि मेरो चाहिँ अब if I'm focus to one thing, अब यो गर्छु भनेपछि मलाई चाहिँ गर्नु नै छ क्या। दाइलाई गर्छु भनेपछि त्यो दिनदेखि I left everything होइन। अनि चाहिँ एकदम फोकस भयो क्या होइन।
अँ
आएर 2 महिना 2-3 महिना त कोहीसँग नबोलेर क्या, 2 टाइम वर्कआउट गर्ने आउने, अनि त्यसपछि त्यस्तो गर्ने र ज्यान पनि भयो।
अँ।
अनि त्यति बेला त अडिसन दिँदा मैले ल यार म त यस्तो खतरा रहेछु भन्ने भयो क्या, बिलिभै नभयो क्या मैले गरेँ भन्ने क्या।
वाउ।
अनि त्यसपछि त अर्को राउन्ड हुन्थ्यो, त्यो बेला फेरि लास्ट झुर भयो क्या, त्यो टास्कहरू नै कस्तो कस्तो भयो क्या, अब एकै दिनमा 5-6 वटा टास्क गरेँ क्या।
Oh my God.
अनि मान्छेहरू हेरेको छ, त्यो त बिहान बसे, बिहानदेखि राति 12-1 बजीसम्म थियो होला त्यो।
कति आवरको सुट भयो त्यसो भए त? 24 आवर?
बिहान 6 बजे गएको, बिहान 6, 6:30 बजीतिर पुगेर राति 12, 1, 2 बजीसम्म।
तिमी त लास्टै गाह्रो हुन्छ।
त्यो ढाड दुखेर यस्तो बस्दा बस्दा ढाड दुखेर टास्क आएको छैन आफ्नो है, कसरी गर्ने भनेर।
अनि अगाडि नि त्यस्तो भएपछि।
अनि म चाहिँ सक्दिनँ होला जस्तो लाग्यो। अनि 100 जनामा जम्मा एउटा टास्क सकिएछ, अब चाहिँ पुग्ने होला टप 70 भने फेरि अर्को के, त्यो नमिल्यो क्या। अब जस्तै 100-150 जना थियो, 150 जनामा जम्मा 14, 12 हो कि 14 जना जाने क्या। अनि त्यस्तोमा अनि त्यो फेरि 100 जना नै उसै आयो भने सबैजना सेलेक्ट भएर आयो क्या। पहिला डिजिटल अडिसन दिइकन, अर्को अडिसन दिइकन, टिभी राउन्ड दिइकन आएको हो नि त 3 ठाउँमा। अलमोस्ट 6-7 थाउजन्ड मान्छेले अडिसन दिएकोमा 100 जना निस्क्यो हो नि त। अनि यसो सोच्दा त सक्दैन यार, मेरो काम छैन यहाँ भने, तर दिमाग लगाएर त्यो ऊ टिप्ने थियो कि, त्यो टिप्ने थियो होइन।
मैले तपाईँको त्यो टास्क हेरेको छु। अँ।
अनि के गर्ने त भन्ने सोचेँ, अब त्यो किस्मतको जस्तो हो नि त, भेट्यो भने भेट्यो, भेटेन भने भेटेन। अनि मैले चाहिँ टी सर्ट लगाउँछु, गएर चेन्ज गरेँ क्या मैले, गएर टाइट टी सर्ट लाएर सब यसमा हाल्छु भने, अनि टाँसिएको रहेछ क्या त्यो, आफ छाम्दा चाहिँ भुइँ जस्तै लाग्ने कि, तर त्यो चाहिँ एकदम टाँसिएको रहेछ क्या पानीको फोर्सले क्या, थाहा नै नभए क्या त्यहाँ त्यो छ भनेर क्या।
अँ।
अब यस्तो गर्दाखेरि केही नथाहा भएको क्या। अनि त्यस्तो भएपछि अनि यस्तरी निकाल्दा त ल त्यहीँबाट दुईचोटि गइसक्यो, भेटाएकै छैन त्यो क्या कार्ड क्या, त्यो कार्ड टाँसिँदो रहेछ क्या भित्र।
त्यो टास्क मैले हेरेको थिएँ। त्यो
अनि यस्तो निकालेर रगत पछि भयो हात होइन, त्यो त्यहाँ चाहिँ देखाउनु भएन, मेरो पुरै हातै पुरै काटेको थियो कि। अनि हेरेको त त्यसको
त्यो निकाल्दाखेरि हात काटिएको।
त्यो कार्ड एकदम ऊ रहेछ क्या, त्यो अब खनेको जस्तो भयो नि त, चाँचडी गर्नु पऱ्यो नि त।
ल।
अनि त्यो नङसँग नङमा छिर्यो क्या पुरै त्यो रगत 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 यहाँबाट रगत भएको।
स्ट्रङ।
त्यो अर्कोले कति 70 पोइन्ट जति ल्याएको थियो, मेरो 270 टु कति कति डिफ्रेन्सै कति क्या, मेरो 3x भएको थियो क्या त्यो कलेक्ट गर्दाखेरि नै।
त्यो एकजना उहाँको ग्याङ लिडर कि के भनौँ होइन, उहाँले तपाईँको जस तारिफ गर्नुभएको थियो क्या, भाइले चाहिँ ब्रेन युज गरे है अरूले भन्दा भन्ने खालको।
अमर दाई हाम्रो डाइरेक्टर हो नि, डन डाइरेक्टर।
त्यहाँ औ उहाँ डाइरेक्टर हो? ए।
उहाँ रोडिजको डाइरेक्टर, रोडिज सिजन 1 को डाइरेक्टर हो क्या।
ए।
उहाँले कति मुभिजहरू पनि बनाउनु भएको छ। अनि अहिले उहाँको सो पनि चलिरहेको छ नि, अमर दाईको अदालत हो कि के भन्ने
उहाँले त्यो अदालत पनि उहाँले नि डाइरेक्ट गरिरहनु भयो?
हो उहाँले। उहाँ त ठुलो डाइरेक्टर हो नि, रोडिज पनि पहिला उहाँले गर्नुभयो अमर दाले होइन।
ए।
त्यो उहाँ क्यारेक्टर मात्रै बिचरा लास्ट एकदम काइन्ड हार्टेड क्या, त्यो गाली साली दिने त त्यो अब क्यारेक्टर हो अरे।
रोडीमा त डेफिनेटली त्यो हजुर।
तैपनि उहाँलाई चाहिँ त्यो नेगेटिभ क्यारेक्टर बनाएर त्यहाँ प्रेजेन्ट गरे मात्रै हो, तर he was very sweet क्या। इभन म निस्किँदा पनि उही हो बोल्ने मान्छे, उसलाई चाहिँ किन निकालेको भन्ने जस्तो भएको थियो क्या
ल।
होइन। अब कसको हात भन्ने के भन्ने, अब मलाई चाहिँ एक्सपेक्ट थिएन कि म जान्छु भन्ने क्या। म जर्नी पुगेपछि I am sure के, फिक्स होइन, I was deserving क्या। अब टास्क मात्रै पनि होइन नि त, टास्क त सबैको हुन्छ नि। अब फर इक्जाम्पल तपाईँको रोनाल्डो र विराट कोहलीको म्याच भयो अरे होइन, रोनाल्डो र विराट कोहली क्रिकेट म्याच गरायो अरे होइन, अनि रोनाल्डोले हारिहाल्छ, that doesn't mean कि रोनाल्डो is बेकार क्या।
त्यो definitely definitely not good.
अब अनिस हिज 50 केजी होइन, 50 किलोको मान्छे र म 100 किलोको मान्छे, त्यहाँपछि उसको त त्यो त इजी ब्रेड र बटर जस्तो भइहाल्यो, उसको डेलीको काम हो नि दौडिने त होइन, दौडिने डेलीको काम हो। त्यही पनि 100 केजी र 50 केजीमा केही डिफ्रेन्सै भएन नि। त्यो बच्चाले पनि भनिदिन्छ नि 50 केजी चाँडो भाग्छ भनेर क्या, त्यो टास्कै त्यस्तो गराइदियो क्या।
त्यो डेफिनेटली वेटले।
त्यस्तो भयो। अनि मलाई चाहिँ अलिकति कि त दुइटैलाई मिल्ने 50% उसको फेभरमा 50% मेरो हुनु पऱ्यो, त्यो चाहिँ अलिक टास्क पनि लागेन। अनि सबभन्दा चाहिँ चित्त नबुझेको चाहिँ वर्स्ट थिङ होइन, त्यो भएको चाहिँ के भन्दा भोटिङ हेर्नुभयो तपाईँले,
भोटिङ मैले त्यस्तो चाहिँ हेरिनँ मैले।
यस्तो भएको जसलाई धेरै भोट आउँछ त्यो बाहिर जान्छ, नर्मल रुल त्यो जहिले पनि।
त्यो भोट आउट त्यो त तपाईँहरूको टिम मेम्बरले नै आफू आफूमा भोट गर्छ होइन, भोट आउट गरेर, जस्ट कि इन्डियन रोडिज जस्तै हो नि है?
अब हामीले हो सेम सेम चाहिँ अबसम्म रोडिज कति भइसक्यो, 20 सिजन भइसक्यो होला, इन्डियन पनि 15-20 सिजन भइसक्यो होइन।
सेम।
अब अहिलेसम्म त्यो रुल चेन्ज भएको छैन नि त।
अँ।
किन भन्दाखेरि त्यहाँ 18 जनाको बिचमा त्यो नर्मल टास्क भनेको छुट्टै कुरो भयो, 18 जनाको बिचमा बसेर तपाईँले 18 जनाको बिचमा बसेर त्यो टास्क उ गर्नु नै ठुलो कुरा हो क्या। लाइक 18 जनालाई आफ्नोपट्टि गराउनु क्या, त्यो सबभन्दा ठुलो कुरा होइन त।
त्यो भोटर भन्नु न, एउटा भोट ब्याङ्क भन्छ नि अझ
त्यो ठुलो कुरा होइन त।
त्यो त एकदम त्यो
त्यो 18 जनालाई मैले धेरै कुरा हुन्छ नि, के थाहा उनीहरूले छुट्टै ग्रुप बना, मैले गएर एउटालाई भनौँला मलाई नान भनेर तिनीहरूले मैले यसलाई चाहिँ हान्नु पऱ्यो भन्ला होइन। अब मैले त्यहाँ 17 जनालाई चाहिँ सबैजनालाई होइन, मैले चाहिँ they were with me के, मैले उनीहरू दाइ कहाँ भोट हाल्ने भनेपछि यहाँ हाल्नु भने यहीँ हालिदिने क्या, त्यस्तो क्लोज भइसक्यो सबैजना।
जस्तो कि रोडिजमा चाहिँ हामीले हेरिरहेको अब इन्डियन रोडिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कोही स्ट्रङ अब छ कन्टेस्टेन्ट भन्यो भने त्यसलाई स्ट्रङलाई फर्स्टमा टार्गेट पनि गरेको देखाएको छ क्या। तपाईँहरूकोमा चाहिँ त्यो कस्तो हुन्थ्यो? फेरि अब स्ट्रङलाई राखौँ कम्पिटिसनमा जाऊँ भन्ने हुन्थ्यो कि स्ट्रङलाई चाहिँ सबभन्दा पहिला फ्यालौँ भन्ने हुन्थ्यो?
यस्तो थियो। अब स्ट्रङ भन्नाले त्यहाँ अब 17-18 जनामा केटाकेटीको गराउने कुरा भएन जसरी होइन, विक भने त जसरी पनि अब ऊ गर्दा टास्कहरू त्यो स्ट्रेन्थवालामा त केटाहरूले गरिहाल्छ।
डेफिनेटली।
अब त्यहाँ सबैजनाको आफआफ्नो थियो क्या, जति पनि केटा थियो कोही पनि यस्तो होइन कि यो चाहिँ स्ट्रङ त्यो चाहिँ कम यो चाहिँ धेरै त्यो कम, त्यो कोही पनि थिएन क्या। लाइक सबैजना आफआफ्नो ठाउँमा।
आफ्नो जोनमा है।
अब म 100 केजीको थिएँ सबभन्दा अग्लो त्यहाँ होइन, 6 फिट होइन। अब मलाई त्यहाँ अब लडाउने पछार्ने सामान उठाउने गऱ्यो भने त मलाई कसैले पनि सक्दैन नि होइन। त्यस्तो थियो क्या। अब त्यस्तै हाम्रो सौर्य पनि, सौर्य मेरो साथी हो, ऊ भयो, अनि हाम्रो विशाल दाईहरू भयो, अब बिबोईको हाम्रो विजय भाइ भयो, खतरा हातमा स्ट्रेन्थ भएको क्या, उसको कस्तो स्ट्रेन्थ कसैको पनि थिएन क्या। सबैजना आफ्नो जोनमा थियो,
कोही कसैको माइन्ड गेम हुन्छ होइन, राम्रो खेल्न सक्ने।
कसैको माइन्ड त्यो भयो। तर हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि we want people, त्यो रोडीज चाहिँ हाम्रो सबैभन्दा सिजनमा बेस्ट होस् क्या, त्यो चाहिँ हाम्रो एकदम मन थियो क्या। किन भन्दाखेरि we don't want people only for task क्या, टास्कले चल्दैन नि त सो, रियालिटी सो टास्कले चल्छ त?
डेफिनेटली चल्दैन त्यो त, ड्रामा चाहियो होइन, मजाले अलिकति टक्क
चल्दैन, बोल्न सक्न पऱ्यो, ड्रामा चाहियो होइन। सो अब हाम्रो सौर्य पनि एकदम राम्रो बोल्छ होइन, अनि रज्जु थियो फिटनेस ट्रेनर, हाम्रो प्रियङ्का कार्कीको पर्सनल ट्रेनर हो क्या, उसको पनि बोल्ने तरिका राम्रो, सुनिधि थियो होइन, ऊ पनि राम्रो बोल्छ। अनि हाम्रो चाहिँ के प्लान थियो भन्दाखेरि विनर स्विनर जेसुकै होस्, हामी 7-8 जना 10 जना चाहिँ अगाडि जाँदाखेरि मान्छेलाई हेर्न इन्ट्रेस्टिङ आओस् क्या। यस्तो होइन कि ए भयो ड्याङ टाक्स भयो सक्यो एउटा यहाँ लाग्यो देखा, त्यो इन्ट्रेस्टिङै हुँदैन नि। किन चाहिँ इन्डियन रोडीज मान्छेले मन पराउँछ, ड्रामा छ नि त।
ड्रामा
यस्तो त होइन सबै स्ट्रेन्थवाला कहाँ छ, चस्मा लाउने पनि गइरहन्छ, मोटे पनि गइरहन्छ होइन, प्याकेज छ।
गइरहन्छ, प्याकेज एउटा
अनि त्यो भएर चाहिँ मलाई अनिससँग केही रिस होइन क्या, he was like केही पनि क्या, उसले विनर भएर पनि केही दिन नसक्ने क्यारेक्टर छ क्या।
एउटा रोडिजलाई चाहिँ जुन किसिमले रिप्रेजेन्ट गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले सक्नुहुन्न थियो होइन।
एउटा बाइट मलाई देखाइदिनु होइन, सिङ्गल बाइट क्या, जो चाहिँ उसले दिएको छ क्या पुरै सिजनमा क्या,
ओके।
नथिङ क्या, केही पनि थिएन क्या।
सो रोडिजमा चाहिँ अडिसन हुँदाखेरि तपाईँलाई चाहिँ लुक्स वाइज फ्यान फलोइङ कतिको हेर्छ अथवा उसले क्यामरामा चाहिँ कतिको प्रेजेन्स दिन सक्छ अनि कतिको आफ्नो एउटा ड्रामाहरू दिन सक्छ भन्ने त्यो कुराहरू पनि हेरिन्छ?
मलाई चाहिँ त्यस्तै हेरिन्छ जस्तो लाग्थ्यो, त्यही भएर कन्फिडेन्स आएको थियो। म टप 17मा गएर चाहिँ I think I am the winner भन्ने जस्तो फिल भएको थियो। किन भन्दाखेरि I feel like अब म त प्रडक्सन टिममा काम गरिरहेको मान्छे हो इन्डियामा नि होइन। किनभने अब हामीले मलाई इन्डियन रोडिजमा नबोलाएको नि होइन, स्पेसली म अहिले मेसेज अहिले तपाईँलाई देखाइदिन्छु होइन, अहिले डेटिङ सो पनि आउनु लाग्छ, त्यसमा पनि बोलाएको छ।
वाउ।
तर मलाई चाहिँ कस्तो भन्दा अलिक कन्फिडेन्स नआएको क्या, एकचोटि सोमा इन्डियन सोमा गएपछि चाहिँ अब होइन यो पनि आएछ भन्ने नहोस् क्या, मान्छेले देखेपछि होइन यार यो जस्तो चाहिँ कोही छैन भन्ने होस् क्या। अब ठिक्क यहाँ आउनु र त्यहाँ स्टार्ट हुनु एउटै एउटै भयो क्या। म पोखरामा हुने बेला उता रोडीज स्टार्ट भइरहेको थियो, अडिसनहरू उ भइरहेको थियो, अनि मेरो त्यो डामाडोल पनि भयो। अब अहिले त्यस्तो हतार पनि छैन, एज छँदैछ, मिलाएर जाउँला उता नि, त्यही सोचेँ। अनि मैले चाहिँ त्यो सोचेको थिएँ फिक्स मै विनर हो, किनभने 18 जना उभिँदाखेरि अब हाम्रो 4-5 जना चाहिँ बाइट दिने जस्तो थियो, अनि त्यहाँमा चाहिँ म छु जस्तो लागिरहेको थियो। तर त्यो फर्स्टमै म तपाईँलाई थाहा छ फर्स्ट राउन्डमा निस्केँ क्या म, कसैले सोच्न सक्छ त्यो बेला कस्तो भएको भन्दा तपाईँको अहिलेसम्मको हिस्ट्रीमा कहिले भएको छैन, जसलाई धेरै भोट आयो त्यो निस्किने होइन त, सिम्पल।
First round.
तपाईँलाई सबैले भोट गर्यो, जस्तै सबैले भोट गर्नु छ होइन कि को चाहिँ निस्किन्छ आज भन्दाखेरि भोट आउट गर्दाखेरि त भोट आउट जसको धेरै निस्क्यो नि होइन, त्यो स्योर सिम्पल रुल होइन।
भोट आउट गर्नु पऱ्यो। डेफिनेटली निक्लेन। सिम्पल।
अनिसले टास्क बिगारेको कि सामान बेच्ने टास्क थियो, मैले पुरा केटी त्यो वेटरहरूलाई प्रपोज हानेर जसरी हुन्छ, अब लाउरे दाई त त्यहीँको मान्छे पोखराको, उहाँलाई जसरी नै ऊ भइहाल्छ नि मान्छेले, जसले नि ल दिए पैसा हामी ड्याङ ड्याङ दिइहाल्छ नि होइन। स्टिल we became second के, त्यो दौडिने टास्कमा नि फर्स्ट पुग्यो हामी के, सबभन्दा कमजोर टिम त हाम्रै थियो नि, तैपनि we became first होइन। अनि त्यसपछि कविता म्याम पनि एकदम खुसी हुनुभएको थियो। अनि बाहिर पनि राम्रो हामीले टास्क गऱ्यो कि, उनीहरू त हरायो क्या, अनिस त हरायो क्या, अब बच्चा हो भने क्या। तपाईँ सोच्नु न, एउटा क्यामेरा टिम तपाईँसँग पुरै छ होइन, अनि तपाईँ हराउने रे क्या,
ल
उहाँ टास्क भइरहेछ, मान्छे छैन क्या। अनुप दाई बिचरा स्कुटी मिरा मान्छेको रोक रोक भाइ भनेर स्कुटी लिएर मान्छे खोज्न हिँडेको छ, मान्छे छैन क्या,
ल
गायब क्या। टास्कको टाइम हुन्थ्यो नि त, लिमिटेसन टाइम आधा घन्टा थियो कि कति थियो होइन, अनि मान्छे छैन क्या। खोज्दा खोज्दा पछि त आएर ला भाइ 1000 रुपियाँ लिक घर जा भन्दा कि अनुप दाईले अनिसलाई, तेरो छैन यहाँ उहाँ भने कति बाइट काटे त्यहाँ धेरै गाली साली। रिस उठ्छ नि त। अब स्ट्रङ्गेस्ट टिम थियो क्या अनुप दाईको चाहिँ, दुईजना फाइनल पुग्यो नि त अनुप दाईको त, केटी पनि केटा पनि। अनि हामीले उसलाई भोट आउट गर्नुपर्ने त्यो स्ट्रङ भएर होइन क्या, रिजन थियो नि त त्यसमा। फर्स्ट टास्क बिगारेर हामीले भोट आउट हाल्दा त केही पनि नराम्रो त गरेन होइन, हामीले त जेन्युनै हो। अब ऊ स्ट्रङ खतरा विनर भएर फर्स्ट जितेर उसलाई भोट आउट गरे भने छुट्टै कुरा, हामीले चाहिँ डिसाइड गर्यो अनि उसले टास्क बिगारे उसलाई भोट आउट गर्ने सिम्पल। अब मेरो रुममेट थियो, मैले चाहिँ के भने भन्दाखेरि सबैले डिसाइड गरे पनि म चाहिँ भोट उसलाई हाल्दिनँ भने क्या। मैले उसलाई कसम खाएको थिएँ, दाइ मलाई भन्नु, मैले अरू कुरा थाहा भएन, तँलाई चाहिँ म हाल्दिनँ ल, त्यो चाहिँ मेरो तँलाई वचन भयो भनेर मैले हाल्दिएँ भने उसले के गर्न सकिँदैन होइन मलाई। तैपनि मैले एउटा बोली चाहिँ मेरो एउटा वर्ड मेरो खेर नजाओस् भनेर उसलाई मैले आफ्नो वर्ड दिएँ, मैले चाहिँ भोट हालिनँ, तर उसलाई चाहिँ 11 हो कि 12 भोट गएको थियो।
वेट
अनुप दाईको टिमबाट मलाई 3 भोट आएको, 3 हो कि 4 भोट, भनेपछि डिफ्रेन्स हेर्नु न, 12 भोट र 4 भोटको केही डिफ्रेन्स छ त। त्यहाँ 17जना 12जना चाहन्छ कि ऊ त्यहाँ नबसोस् होइन। नर्मली के हुन्छ, नर्मली ऊ जाने हो नि त, एउटालाई 2जना निक्लिनु पर्ने, एउटा दुईजनालाई 12-12 भोट, एउटालाई 5 मलाई 4 क्या, त्यस्तो क्या। अब त्यस्तो हुन्छ होइन, त्यस्तो भएन। म त अब खुसी नि होइन, चार हालोस् 4 केही छैन भने 4 चाहिँ एकदम त्यहाँ रिसाउने मध्येमा परेछ क्या, 4 हालोस् त। अनि त्यहाँ कसैले पनि एक्सपेक्ट गरेको थिएन कि म जान्छु भनेर क्या।
अनि 5 आएर तपाईँको 4 आएर तपाईँ कसरी भोट आउट हुनुभयो?
त्यही भने
कसरी लाइक how is fair? अब त्यसमा केही ट्विस्ट ल्याइएको थियो?
त्यही भने। अनि ट्विस्ट के ट्विस्ट यस्तो नि मिल्छ त, त्यो त एकदमै ऊ भयो नि त, टास्कमा ट्विस्ट लिएर आउने धेरै कुराहरूमा ट्विस्ट हुन्छ नि, त्यो त कन्टेस्टन्टहरूको मजाक बनाए जस्तो भइहाल्यो नि। त्यो ट्विस्ट हुनै नसक्ने ट्विस्ट हो नि। अहिलेसम्म हेर्नु न 20वटा सिजन गरेको छ, त्यो फेयर हुने भए त तपाईँको इन्डियन सोमा नि गर्थ्यो होला नि त, खै त अहिलेसम्म देखाएको छैन। ल बराबर भोट आएर टास्क गरा भए छुट्टै कुरा,
भोट आउट हुँदा पनि इभन बरु पछि वाइल्ड कार्ड एन्ट्रीमा ल्याउने गरेको छ होइन, त्यो चाहिँ त्यो पाइयो, त्यो चाहिँ
त्यो छुट्टै कुरा हो। अब काम मेरो त 4 भोट आएको छ, अब 12 र 4मा त कति डिफ्रेन्स हेर्नु न। त्यस्तो हुँदा अनि के भन्यो भन्दा 4जनाले टास्क गर्ने, जसले हार्छ 2जना घर जान्छ अरे कि, जसले जित्छ त्यो चाहिँ बस्छ कि। म त अचम्म, ए भगवान् टास्क किन गर्ने, जब बराबर भोट भयो पो टास्क गर्ने त,
अनि त्यो त फेयरै छैन नि त्यो त।
फेरै भएन क्या त्यो।
कसरी 12 र 4 कसरी कम्पेयर गर्नु?
अब म तपाईँ सोच्नु न, म त ल उनीहरू त अब नर्मल मान्छे, त्यहाँ बुढाहरू बढी थियो सानसानाहरू। म इन्डियादेखि काम छोडेर होइन, इन्डियादेखि काम छोडेर if I'm giving that much to that show होइन, त्यो पनि हेर्न पऱ्यो नि त। फेभरिजम गर्ने भने छुट्टै कुरा हो होइन, तपाईँलाई मनपर्छ तपाईँले 19-20 गर्न मिल्यो क्या, यो त 100-0 भइहाल्यो नि।
19-20 को फरक चल्छ होइन,
ल ठिक छ, तपाईँ फेभरिजम गर्नुहुन्छ, जस्तै अब वर्ल्ड कपको कुरा गरौँ, अब मेस्सीलाई अब फिफाले मन पर्छ, उसलाई टिम दिन मिल्यो क्या, उसलाई चाहिँ खोजेर अब ल ठिक छ हामी म्याच चाहिँ अलिक सानो सानो टिमसँग राखिदिन्छु भन्नु मिल्यो होइन। तर अब मेस्सीलाई म्याचै नखेलिकन ल भाइ लैजा ट्रफी भन्नु मिल्यो त, खेल्न त पऱ्यो नि त होइन।
विनर होइन, वर्ल्ड कपको विनर थियो
फिल्डमा त रोनाल्डोको चाहिँ अब अर्को म्याच पनि, अर्को म्याच कोसँग अरे क्रोएसिया, फेरि स्पेन, फेरि फ्रान्स,
त्यस्तै कस्तो राख्दै आयो। ल हेर्नु न म्याच पुरै डिफिकल्टी।
त्यो फेरि त्यस्तो हुन्छ क्या। त्यो पनि ल मैले माने एउटा, तर त्यो त अलगै भएन भने, त्यो त पोर्चुगलले म्याच जितेर पनि बाहिर निकाल्दा जस्तो भयो क्या।
अनि के हो के हो?
कम हो र भने यहाँबाट बसमा जाँदाखेरि त्यहाँ गएर सबैसँग बसेर कुरा गरेर त्यत्रो गरेर मैले त्यत्रो गरेर अनि त्यहाँ सबैजनालाई कन्भिन्स गराएर कि this is how we are going to do होइन, यसरी हामी गरौँ होइन, कोही निस्कियोस् बसोस् त्यो छुट्टै कुरा होइन। मान्छेले सो हेर्दा चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने त हेर्छ नि, विनर हुनु जित्नु चाहिँ थिएन क्या त्यहाँ। मेरो चाहिँ माइन्डमै थिएन कि I have to be a winner क्या, त्यो चाहिँ थिएन क्या। किनभने I have seen past season पनि होइन, so it was like very very अब कुनै कुनै सिजन चाहिँ it was interesting होइन, तर most of the season was like there were like task गर्ने मान्छे बढी, बोल्न सक्ने मान्छे कम क्या। तपाईँले पनि हेर्नुभयो होला रोडीज होइन कहिले? अब तपाईँ आफै सोच्नु, you're being a Nepali होइन, you use to watch Indian Roadies rather than Nepali क्या, वाट्स the reason क्या?
त्यो डेफिनेटली
त्यही होइन त, इन्ट्रेस्टिङ भने कसले हेर्दैन?
अडिसन राम्रो थियो, अडिसनसम्म राम्रो थियो होइन।
अडिसन हेर्नु कति इन्ट्रेस्टिङ थियो
कस्तो अब जुत्ताले चाहिँ बबालै बनाउनु लागेको छ क्या भन्ने खालको होइन, एक्साइटमेन्ट पुरै। म पुरै हेर्थेँ कि खाना खाँदै रोडीज हेर्थेँ होइन।
होइन? ल अनि
टास्कमा आएर चाहिँ के गरे गरे केही नबुझ्ने है,
फर्स्ट टास्क चाहिँ कस्तो केही ऊ भएको थियो है त्यो,
के के गरे गरे त्यो के। अब त्यो अडियन्स चाहिँ मेन भनेको अडियन्सले नै बुझेन भने, मेन अडियन्सको लागि हो त्यो बनाउने भने होइन, अडियन्सले बुझेन भने त्यो कसले हेर्ने कि, हेर्न चाहिँ कसले हेर्ने कि, त्यस्तो त्यस्तो हुन्छ।
त्यस्तो भयो। त्यही भएर म लिटरली निस्किँदाखेरि हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ नि, रुनु भएको क्या उहाँ चाहिँ मेरो एकदम, उहाँले बोलाउनु भएको नि त उहाँदेखि, उहाँलाई पनि फिल भयो होला नि त होइन, he was deserving जस्तो क्या। टास्कमा कतिको कतिको डिफ्रेन्स भन्नु न, 44 सेकेन्डको क्या, उसकै जोनको टास्क दिँदा पनि जम्मा 44 सेकेन्डको डिफ्रेन्स भयो क्या।
ठिक छ ल, यो रोडिजको कुराहरू भयो होइन। भनेपछि तपाईँको रोडीज चाहिँ तपाईँले गरेको फर्स्ट रियालिटी सो हो?
मैले रियालिटी सो, म प्रडक्सन रियालिटी सोको लागि काम गर्छु म, हाम्रो स्प्लिट्स भिला शुभम माथुरको उसमा काम गर्ने मैले।
अँ अँ अँ
रियालिटी सो गर्न त मेरो लागि पिस अफ बटर जस्तो हो क्या अहिले मैले गएँ भने।
अँ
तर मलाई चाहिँ कस्तो भन्दाखेरि देखिनु मात्रै छैन क्या, बरु टाइम लेख्छु गएपछि राम्रोसँग जान्छु। रोडीज चाहिँ मेरो लिटरली बकेट लिस्टमा चाहिँ थिएन है। यस्तो चाहिँ म नि भन्दिनँ कि म रोडिजबाट चिनोस् मान्छे, चिन्न त चिन्यो, टिकटकमा मेरो कति अडिसनको भिडियोहरू मान्छेले काटी काटी हालेर पनि 1 लाख लाइक गइरहेछ, 60,000 40,000 त्यस्तो गइरहेछ क्या।
तपाईँको रोडिजमा चाहिँ फेभरेट ग्याङ लिडर कोही हुनुहुन्थ्यो?
रोडिजमा फेभरेट ग्याङ लिडर मेरो चाहिँ त्यस्तो त कोही थिएन फेभरेट।
जस्तो कि फेभरेट हुनाले उसको चाहिँ टिममा गयो भने चाहिँ डेफिनेटली उहाँले चाहिँ मलाई धेरै माथिसम्म लान सक्छ, लिड गर्न सक्छ भन्ने खालको।
यस्तो भयो, त्यो त फिक्स हो। तपाईँ बोइजको टिममा गयो भने त फिक्स हो क्या, अनुप दाईको टिममा गयो भने त फिक्सै हो।
अनु
He is like sharp minded होइन, जसरी भए पनि।
सार्प माइन्डेड, त्यो टास्कहरू वाइज पनि राम्रो होइन, गुड एकदम।
कविता म्यामले चाहिँ सपोर्ट चाहिँ गरे है, मेरो कुरा माने पनि हो, लाइक सर्ट टाइम भए पनि it was fun with her के।
कविताको कुरा गर्दाखेरि चाहिँ होइन, उहाँ पनि उहाँको फर्स्टै हो त्यो सायद है, एज अ ग्याङ लिडर चाहिँ रोडीज चाहिँ होइन। अनि के अरे एउटा क्लिप कस्तो भाइरल भएको थियो कि त्यो एकजना उहाँको आफ्नै कन्टेस्टेन्टको चाहिँ कपाल काटिदिएर त्यो टास्क गर्दाखेरि त्यहाँ एकदमै गाली पनि खाएको, कन्ट्रोभर्सी नै पुरै आएको थियो नि।
कन्ट्रोभर्सी आएको थियो
त्यो चाहिँ तपाईँलाई थाहा छ त्यो टास्क चाहिँ के भएको, त्यसको बारेमा अलिकति भनिदिनु सक्नुहुन्छ हामीलाई?
त्यो। अब टास्क चाहिँ अब त्यो राम्रै सोचेर गरेको हो, फुच्ची पनि हो, सानो छ नि त, अलिक ठुलो म्याचर भएको भए त कपाल काट्दा पनि अलिकति हुन्छ नि त, के भन्छ अरे अब के गर्ला, अब लाज हुन्छ नि त। 16-17 वर्ष बच्चालाई चाहिँ अब I don't think so त्यति त्यो ऊ हुन्छ क्या। 16-17 भने बच्चै हो नि, she just 17 years old के। कपाल सानो भए पनि त्यो फरक त नपर्ने, तर त्यो कसैको विदाउट कन्सर्न चाहिँ त्यो गर्न नहुने हो होइन भन्नुपर्दा। किन भन्दा 16 वर्ष होस् कि 5 वर्ष होस् क्या, त्यो चाहिँ उसको कन्सर्नले सोधेर गरेको भए छुट्टै कुरा। अनि तैपनि अब उहाँले पनि राम्रै होस्, चाँडै टास्क गरोस् भनेरै गरेको हो, तर त्यो टास्कले झन् ऊ ब्ल्याङ्क आउट भयो क्या। उसको त कपाल लास्ट लामो थियो नि, यहाँसम्म आउँथ्यो क्या बहिनीको, रितिकाको
त्यही भनेर म त छक्कै, जस्तो कि नेपाल, जस्तो हाम्रो नेपाली कल्चरमा जहाँसम्म मैले चिनेको छु, हाम्रो लागि त कपाल भनेको एकदमै एकदमै त्यो कस्तो भनौँ सम्पत्ति टाइपको, एकदमै माया गरेर केटीहरूले राख्छ नि त होइन।
त्यो केटीहरूलाई त
हामीले चाहिँ अलिक काट्छौँ त्यो छुट्टै कुरा हो, तर म्याक्सिममले चाहिँ एकदमै माया गर्ने हुन्छ कपाललाई चाहिँ। अनि त्यो कुरामा चाहिँ कसरी ओके भयो भन्ने खालको एकदमै त्यो इस्यु पनि त्यो आउने खालकै हो खासमा भयो।
होइन, if she have asked होइन कि काटिदिउँ म तिमीलाई यस्तो यस्तो भएको छ भने उसले ल भनेको भए त छुट्टै कुरा, उसले भन्नुपर्ने पनि केही थिएन। तर चाहिँ विदाउट कन्सर्न चाहिँ काट्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति मलाई नि चित्त बुझेन। किनभने बहिनीसँग पछि बोलेको थिएँ, के हो बहिनी यस्तो यस्तो भएको थियो भनेर। अनि बहिनीले दाइ कसम मैले यो टास्क चाहिँ होइन इजिली जित्थेँ, जित्थेँ मैले, ऊ अगाडि नै थिएँ नि होइन, इजिली उसले कपाल काटेपछि ब्ल्याङ्क भएर क्या ऊ, अब हुन्छ नि त कसैलाई होइन, ऊ ब्ल्याङ्क भयो क्या।
त्यो त डेफिनेटली हुन्छ नि, डेफिनेटली।
अनि अब कविताले पनि त्यो गर्छु भनेर त गरे होइन, जस्तै अब उसलाई नराम्रो होस् भनेर गरे होइन, टिमले जितोस् काट्यो भने अब त्यो राम्रै सोचेर गरे, तर त्यो अलि हिट अफ the एक्सनमा चाहिँ अलि सोचेर सोधेर गरे भए चाहिँ हुन्थ्यो, किनभने हाम्रो रजुको पनि कपाल काट्यो हो नि त अर्को कन्टेस्टेन्ट, तर प्रियङ्काले म्यामले चाहिँ सोधेरै काटेको रहेछ कि।
त्यो त डेफिनेटली हो। कविता नेपालीले अनि चाहिँ आएर फोटो मैले दुई तिनवटा क्लिपहरू देखाएको थिएँ कि सोधेरै गरेको भन्ने खालको आइरहेको थियो त्यसमा चाहिँ।
होइन होइन, सोधेर गरेर होइन, त्यो कुरा मिलायो भने छुट्टै कुरा हो, तर सोधेर चाहिँ गरे होइन।
त्यो पछि चाहिँ कुराहरू मिलायो यताउति त्यस्तो हो।
त्यस्तो त्यो नसोधिकन मिल्दै मिल्दैन नि त्यो।
फेरि यसमा चाहिँ मैले एउटा के कुरा चाहिँ एड गर्छु भन्दाखेरि अब तपाईँ रोडी बन्छु होइन, रोडिजमा गइरहेको छ, टास्कको गेम हुन्छ त्यहाँ त प्रायः टास्क गर्ने भनेर गइन्छ नि, एउटा एकदमै फेयर ब्रेभ डेयरिङ मान्छेहरू जाने खालको भनेर बुझेँ है, हामीले बुझेको चाहिँ। अनि त्यस्तो सोमा गएर पनि अनि त्यो एउटा कपालको लागि सेन्सिटिभ हुने अथवा के कुराको लागि सेन्सिटिभ हुन पाइन्छ र के छ यसमा तपाईँको विचार?
होइन होइन, त्यो सेन्सिटिभ भन्दा पनि मेरो चाहिँ के थट छ भने अब त्यो आफ्नो कुरा भयो क्या, त्यो तपाईँको पर्सनल चिज भयो क्या होइन, एउटा सानो कुरा छ अरे होइन, तपाईँले अब नाकमा पियर्सिङै गरेको छ अरे होइन, त्यो पनि निकालिदिन्छु भन्न मिलेन क्या, सोधेर जे गरे पनि पाइयो। अब ऊ she was not that much ready नि त। फर्स्ट अफ अल त रोडी सोमा होइन, अब त्यस्तो सानो मान्छेलाई जर्नी लानै नै अलिकति अप्ठ्यारो होइन, त्यो अलिक त्यत्रो मान्छेहरूको बिचमा बस्नै गाह्रो, त्यहाँमाथि बच्चा मान्छे त
उहाँ बच्चा हुनाले कति एजको थियो हुन्थ्यो र?
उहाँ 18-19 होला, त्योभन्दा धेरै छैन।
18 19। कति एजसम्मकोले चाहिँ अडिसन दिन पाउने हो रोडिज?
अडिसन त जति नै पाइहाल्यो नि, सेलेक्ट हुने एजमा केही पनि छैन, रेस्ट्रिक्सन केही पनि छैन, 16+ होला, त्योभन्दा सानो त को आउँछ र, उही होला सबभन्दा सानो कन्टेस्टेन्ट रोडिजमा आएको त्यो भयो।
त्यो एजमा त केही पनि छैन, रेस्ट्रिक्सन केही पनि छैन? ल ए
अनि अलिकति चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अलिक इन्ट्रेस्टिङ चाहिँ बनाइदिनु पर्थ्यो, मेरो त बकेट लिस्टमै थिएन होइन, तैपनि अब इन्ट्रेस्टिङ लाग्यो क्या, अडिसन दियो होइन। जर्नी चाहिँ मेरो चाहिँ मेन सबभन्दा मेन मोटिभ चाहिँ रोडिजमा जानुपर्ने के थियो भन्दाखेरि 50वटा सिजन आए पनि विनरको त के, अब तपाईँ हेर्नु आठवटा सिजन होला होइन, विनर कहाँ छ, what are they doing, nothing होइन, केही पनि छैन। रोडिजभन्दा पहिला नि म महिनाको 2-3 लाख कमाइरहेको थिएँ, रोडिज पछि पनि त्यति नै कमाइरहेको छु क्या, त्यो लाइफमा त्यति चेन्ज छैन कि
भनेपछि रोडिज गएर चाहिँ रोडिजले भ्यालु एड गर्दैन तपाईँको लाइफमा जस्तो लाग्छ तपाईँलाई?
भोलि गरेन त्यस्तो लाग्यो मलाई। अलिअलि अब मान्छेले त्यो हेर्ने मान्छेले चिन्ने भन्ने छुट्टै कुरा हो, तर it's not कि धेरै इम्प्याक्ट पारे जस्तो
फलोवर्सहरूमा कतिको हुन्छ, के छ
केही पनि छैन। त्यो त मेरो आफ्नै भनौँ न स्ट्रगल कहाँ भयो।
तपाईँको चाहिँ घर कहाँ हो त? ल हजुरको मूल घर?
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ उत्तराखण्ड हो।
उत्तराखण्ड।
उत्तराखण्ड भन्नाले अब ड्याडी वहीँ जन्मिनु भएको, हुन त ब्याकग्राउन्ड इन नेपाली हो, तर he was born over there.
अँ अँ
अनि मम्मी चाहिँ यहाँ हुनुहुन्थ्यो, ड्याडीको चाहिँ यहीँ बिजनेसहरू थियो क्या पहिला।
ए ए ए
अनि अब ड्याडी अलिक धनी मानी पहिला, अनि मम्मी धेरै सानो हो कि ड्याडीभन्दा। अनि म यहीँ बिहे भएको, यहीँ जन्मेको। पछि चाहिँ ड्याडीको बिजनेस कोल्याप्स भएपछि ड्याडी इन्डिया जानुभयो क्या,
ए ए
डिप्रेसन भएर। अनि ममसँग जिरो कन्ट्याक्ट क्या। अनि त्यति बेला मम्मी लुगा पसलमा काम गर्नुहुन्थ्यो, लुगा पसलमा काम गरेर मलाई स्कुल पढाएर खुवाएर मम्मी चाहिँ जाँदाखेरि उसमा जानुहुन्थ्यो क्या, बसमा आउँदा हिँडेर क्या, त्यो एकपल्टको भाडा बचाउनलाई क्या। अनि त्यो बेला माछापोखरी बस्थ्यो, मम्मी यहाँ न्यु रोडमा काम गर्नुहुन्थ्यो लुगा पसलमा। त्यसरी पनि मम्मीले पाल्नुभयो। अनि भूकम्प गएपछि चाहिँ अब काम बन्द होइन, अनि त्यसपछि कसरी खर्च चलाउनु काठमाडौँमा भनेर हामी गयो मम्मीको माइत मामा घर, मामा घरमा बसियो।
मामा घर चाहिँ कहाँ मम्मीको?
मामा घर नुवाकोट,
नुवाकोट। ए हजुरको माउलो हो नुवाकोट? ए
मामा घर नुवाकोट। अनि नुवाकोट गइयो है, 2 वर्ष बित्यो क्या त्यहीँ, खेतमा काम गर्ने, यो गर्ने त्यो गर्ने। अब अनि स्कुलमा बच्चाहरू गइरहेछ, यसो मात्रै गरेँ क्या बसमा हेरेर।
कति वर्षको हुँदाखेरि हजुर
म त्यति बेला एज चाहिँ ठ्याक्कै याद छैन, त्यही भयो होला म 13-14 इयर्सको,
याद छ? ए ए
13-14 भन्दा पनि 15 मानौँ, त्यही टिनेजरै भनौँ न।
टिन एज 15को भनेपछि त यस कति कुराहरू बुझिसकेको हुन्छ त्यो एजमा भनौँ न होइन?
अनि चाहिँ कस्तो भन्दा अब जे होस्, अब जसको घरमा भए पनि मामै किन नहुनु हुनुहुन्छ मामा, अब कसरी भए पनि घरमा बस्यो भने एक न एक दिन आएर फ्यामिली पनि भन्छ नि त, तिमीहरूलाई कसले फ्रीमा खान दिन्छ र यस्तो यस्तो भने होइन।
अँ।
एक दिन दुई दिन चार दिन भन्छ नि होइन, आफ्नै घरमा आफ्नै मम ड्याडले त अब घरमा बसेर काम नगरिकन खायो
कहिलेकाहीँ रिसाएर होइन टक्क
होइन, घरमा काम नगरिकन बसेर खायो भने त मम्मी ड्याडले त यस्तो यस्तो भनेर भन्नुहुन्छ।
भनिरहेको हुन्छ।
अब मामाहरूको त्यस्तो त्यस्तै थियो त्यो बेला। अनि केही त गर्नुपर्छ भनेर होइन फेरि काठमाडौँ आएँ, जहाँ लुगा पसलमा मम्मीले काम गर्नुहुन्थ्यो त्यहाँ लुगा लिएँ कि, उहाँ 4-5 हजार जोडेर यहाँ आएर उहाँ खेतालाहरू लाग्थ्यो नि त्यो बेला, 700-800 दिन्थ्यो क्या। एक दिन काम गऱ्यो क्या खेतमा, त्यहाँ काम गरेर आएर अनि लुगा त्यहीँ उठाएँ क्या सस्तोमा क्या, पहिला मम्मीले काम गरेको त्यहाँबाट उठाएर गाउँ गएँ।
अँ अँ अँ
अनि हाम्रो सानो मम्मीको छोरा थियो गौरव भन्ने, अनि गौरवलाई लिएँ अनि गाउँ गाउँ गएँ क्या लुगा बेच्न।
अँ
तँलाई पनि यति पैसा दिन्छु यति लुगा बेचेर त मसँग हिँड्नु भने भाइलाई चाहिँ लुगा बोक्न लगाएर आधी उसले आधी मैले गाउँ गाउँ गएर लुगा बेचेँ होइन, गाउँ गएर लुगा बेचेँ। लुगा बेचेर पैसा कलेक्ट भयो, कलेक्ट भएर अनि मम्मीलाई भने मम्मी जाउँ इन्डिया भने, मम्मीले चाहिँ तेरो बाउको अत्तोपत्तो केही छैन, कहाँ गएर कहाँ खोज्ने हो र भने क्या। अनि त्यसपछि जाउँ न, गएपछि थाहा भइहाल्छ नि अनि त्यस्तो भयो। अनि मैले हिम्मत गरेँ क्या, मम्मी त अब जसरी भए पनि छोरी मान्छे भएपछि अलिकति हुन्छ नि त, मामाहरूले त अनि नजा इन्डिया हो सुन्छ नि त मान्छेहरूले, छोरीहरूलाई बेचिदिन्छ यताउति होइन, छोरीहरूलाई बेचिदिन्छ यताउति यताउति भनेर होइन।
अँ।
अनि त्यसपछि अनि सबले डराएर मम्मी फेरि डराएर खरखर के यस्तो भएर नजाउँ छोरा न, होइन जाने जसरी पनि जाने, ड्याडीको नम्बर छ कागजमा नम्बर लेखेर होइन। अनि त्यसपछि
पुरा फिल्मी स्टाइलमा पुरा।
अनि छिरेको क्या इन्डिया बस चढेर, बस स्टेसनमा ओर्लियो। के गर्नु त अब, ड्याडीलाई कल गरेको छ, कल नउठाएर बल्ल तल्ल कल उठाएर हामी त म त उत्तराखण्ड छु भन्दा कि ड्याडीले त अब दिल्लीतिर रहेछ ड्याडी, उत्तराखण्ड छु भन्ने क्या ड्याडीले। ड्याडी पनि आफ्नै डिप्रेसनमा थियो त्यो बेला। अनि त्यहाँ हाम्रो गाउँको एउटा मामा चाहिँ उता बस्नु हुँदो रहेछ क्या इन्डियामै, अनि हाम्रो घरको छेउको चाहिँ घिउ पठाइदिएको रहेछ क्या, हामी इन्डिया जान्ला भनेर, अब तपाईँहरू इन्डिया जान्ला हो, यहाँ घिउ हाम्रो छोरा लैदिनु न भनेर पठाइदिएको रहेछ क्या। अनि मामा आउनुभयो लिन, मामा आउनुभयो घिउ लिन, अनि के हो यहाँ किन बसिरह भन्नुभयो क्या।
अँ।
अनि यस्तो यस्तो पऱ्यो भने केही छैन हाम्रै घर जाउँ भने मामाले लिएर जानुभयो क्या घर। त्यहाँ उहाँ बस्यो एक महिना जति, मामाले बिचरा धेरै हेर्नुभयो मामाले पनि। अनि यता आएर फेरि त्यहाँ कति काम गरी मलाई त्यहाँ फेरि नेपाली नेपाली भनेर हेप्ने क्या, अलिक गाउँ एरिया दिल्लीमा नि नेपाली खाते भन्ने होइन, त्यस्तो त्यस्तो भन्ने।
ए
अनि त्यो मेरो त कोही साथी थिएन क्या त्यति बेला,
त्यस्तो बिहेभ गर्छ नेपालीहरूलाई?
त्यस्तो बिहेभ गर्ने। अब त्यो राम्रै एरियामा त त्यस्तो हुँदैन रहेछ, अब सिटीमा चाहिँ त्यस्तो हुँदैन रहेछ।
सिटीमा चाहिँ त्यस्तो हुँदैन होला। अँ।
अनि दिल्लीमा चाहिँ अब कस्तो हुने भन्दा तिनीहरूकै भाषा छुट्टै हुने क्या, अब हामीले हिन्दी मुभीमा हेरे जस्तो हिन्दी नहुने क्या, उनीहरूको चाहिँ अर्कै भाषा, अब जुन जुन एरिया एरिया वाइज छुट्टै छुट्टै भाषा हुने क्या, त्यो हरियाणवी बोल्ने, देशी भाषा बोल्ने, अनि आफूलाई बोल्न नआउने हिन्दी त अब भाषा हिन्दी बोल्न आउने होइन।
नेटिभ होला उनीहरूको। अँ, देशी टाइपको होइन? अच्छा।
अनि त्यस्तै स्कुल पढ्दा पनि जिस्का छ, जता गयो भने जिस्का छ, टिचरहरू पनि त्यस्तै बिहेभ गर्ने है।
ला।
अनि फेरि आफ्नो चाहिँ कस्तो भन्दाखेरि त्यति बेलाको जबै थिएन क्या, मतलब घरमा कोही काम नगर्ने। म 13 इयर्स कति 14-15 इयर्स थियो होला जाने बेला, त्यति बेला पनि म आफै काम जब गर्थेँ क्या, त्यस्तो भएको क्या, आफै जब गर्थेँ। अनि बिस्तारै बिस्तारै गर्दै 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 गएपछि जब भन्नाले बाहिर स्टोर रुम जस्तो थियो, त्यहाँ चाहिँ 5-6वटा भुराहरू कलेक्ट गरेर, मसँग भिडियो पनि छ क्या, त्यहाँ 5-6वटा भुराहरू कलेक्ट गरेर त्यहीँ डान्स सिकाउँथेँ क्या।
अँ।
अनि त्यहीँबाट अब कति दिन्थ्यो अरे त्यहाँ 300 रुपियाँ 250 रुपियाँ दिने क्या एकजना बच्चाको। अब त्यो बेला फिस पनि त्यो फिक्स होइन क्या, बच्चा हेरी हेरी क्या।
बच्चाले।
अब यस्तो हो भने 800 फिस चाहिँ अब जस्तो जस्तो छ त्यो घट्दै घट्दै 250 पनि दिने क्या फिस चाहिँ क्या।
अँ।
अब म आफूलाई पनि त्यो ऊ लाग्ने होइन। अनि त्यस्तो भयो, अनि त्यहीँबाट गरियो, त्यस्तै त्यस्तै हो।
अनि त्यो हजुरले चाहिँ इन्डियामा तपाईँ जाँदाखेरि दिल्लीमा भन्नु न, भिलेज टाइपको ठाउँमा थियो, अनि त्यहाँ चाहिँ अलिकति तपाईँलाई अब त्यहाँको मान्छेहरूले पनि नेपाली भनेर जस्तो बिहेभ गर्ने, होच्याउने, अनि त्यहाँको टिचरहरूले पनि, अनि त्यो हेटले चाहिँ तपाईँको त्यो माइन्डमा कुनै किसिमको ट्रमाहरू बस्ने, रिस उठ्ने खालको त्यस्तो भएन? कसरी फेस गर्नुभयो त्यो कुराहरूलाई चाहिँ?
ट्रोमा त कति, ट्रोमा त धेरै गाह्रो थियो त्यो बेला। अब एक त स्कुल पढाइको पनि एउटा टेन्सन, उता जब छ होइन।
अँ।
अनि म चाहिँ भर्खरै भर्खरै एउटा रिलेसनसिपमा थिएँ कि,
लभ पनि परिरहेको थियो
बच्चा भयो नि अब यस्तो भए माया नभएको इन्डियामै।
त्यहाँ इन्डियै गएर? अँ।
अनि अब त्यो चाहिँ अलिकति पछि चाहिँ अब मान्छेहरूले युज टु भन्नाले अब कस्तो साथी जस्तो हुन थाल्यो। स्टार्टिङमा चाहिँ त्यस्तो गरेको, अनि बिस्तारै कुरा गर्दै गएपछि जस्तो भयो भने माया लागिहाल्छ नि, साथी साथी एउटै क्लासमा पढ्ने उ गर्ने भएपछि। अनि अब त्यसमा चाहिँ कस्तो थियो भन्दा 50-50 जस्तो भयो क्या। 50% चाहिँ स्टिल त्यस्तै मलाई बिहेभ गर्ने, 50% केटाहरू चाहिँ अलिकति साथी जस्तो हुन थाल्यो क्या। साथी भन्नाले सँगै हिँड्ने घुम्ने त होइन, जे होस् त्यो राम्रोसँग बोल्ने खालको क्या। त्यो बेला म डान्स सान्स गर्थेँ स्कुलमा, प्रोग्राम सोग्राम हुँदा, अनि अलिकति केटीहरू चाहिँ अनि हुन्छ नि बच्ची भयो नि
ए भनेपछि एट्र्याक्सन एकदमै थियो, फिमेल एट्र्याक्सनहरू होइन जो
हल्का फुल्का त्यस्तो थियो। अनि त्यस्तो अब रिलेसनसिप भन्ने कुरै नथाहा भएपछि अब एउटा हुन्छ नि त मान्छेलाई त लाइफ पार्टनर एउटा चाहिँ चाहिन्छ भन्ने क्या। स्कुल लभ पनि भइहाल्छ नि बच्चाहरूलाई नि होइन। त्यो बेला चाहिँ
त्यति ट्रु लभ होइन, फर्स्ट लभ।
अनि एउटा क्लासको फर्स्ट केटी चाहिँ लास्ट मन पर्ने कि, क्लासमा फर्स्ट आउँथ्यो कि, पढ्न पनि फर्स्ट, गोरी गोरी हेर्दा पनि राम्रो राम्री होइन।
ए अँ अँ
अनि त्यस्तो थियो। अनि प्रपोज हान्न डर, फेरि त्यो चाहिँ अलिकति गाउँ स्कुल क्या, एउटा क्लासमा 30वटा केटा खाने 4वटा केटी क्या जम्मा,
छवटा केटी
एउटा क्लासमा क्या
लास्टै थोरै रहेछ त।
त्यस्तो क्या एकदमै क्या। त्यो अब केटीहरूलाई गर्ल्स स्कुलहरूमा हाल्ने, केटाहरूसँग नपढाउने जस्तो क्या स्कुलहरू, त्यहाँ एरिया नै त्यस्तो क्या
ए ए
होइन। स्कुल ड्रेस पनि कुर्ताहरू हुने क्या, कुर्ता सल लगाइकन त्यस्तो टाइपको ड्रेसहरू हुने होइन। अनि तपाईँको त्यस्तो थियो। अनि उसको फेरि बाउ एकदम कट्टर त्यहाँको गाउँको ऊ क्या, झन् मुखिया भन्दा पनि त्यस्तै त्यस्तै टाइपको क्या।
मुखिया हो क्या,
मेन एउटा हुन्छ माथिबाट के अरे बाहिरबाट आएर बसेको र त्यहीँको मान्छे क्या, त्यो ऊ त्यही एरियाको मान्छे क्या, त्यहीँ जम्नेको हुर्किएको मान्छे क्या।
लिड गर्ने टाइपको जमिनदार बासिन्दा।
अनि त्यस्तो थियो। अनि प्रपोज गर्ने डर लागेन, पछि त उसले आएर प्रपोज हानिदिरहेको क्या।
वाह, what a lucky guy.
म त आकाशमा उडेँ, तै पनि त्यो बेला यस भन्ने क्या मैले है, अलिकति भाउ खानु भोलि भन्छु भने,
अझ अझ
म सोचेर भन्छु भने क्या है। अनि त्यस्तै भयो। अनि मैले चाहिँ यहीसँग बिहे गर्छु ठुलो भएपछि भन्ने भयो क्या त्यतिखेर।
त्यतिखेरै now you're married.
No I'm not, कहाँ कहाँ त्यतिखेर चाहिँ भयो क्या, यहीसँग बिहे गर्छु भन्ने भयो क्या।
त्यतिखेर चाहिँ त्यतिखेर त्यस्तै हुन्छ नि त्यो टाइममा है, जिन्दगी नै यही मान्छेसँग कटाइन्छ।
त्यस्तो हुन्छ नि त अब के। अनि कोही नदेखेको रिलेसनसिप भन्ने के, दुनियाँदारी केही थाहा छैन, फर्स्ट रिलेसनसिप अनि त्यस्तै त्यस्तै भयो। अनि अलिकति ग्रोन अप हुँदै गएपछि अब मेरो त कामसाम पनि होइन, त्यो बेला अब चाहिँ म क्रिकेट र फुटबलमा एकदम राम्रो है। अनि म त्यो घरमा जसरी भए पनि पैसा कहाँबाट आओस् भने 50 रुपियाँको म्याच खेल्न जाने कि।
Wow.
अब दिल्लीको गर्मी 50 डिग्री 40 डिग्री हुने है, म्याच खेल्दाखेरि पुरै खुट्टा ऊ हुने के, छालाले पोल्ने के, जुत्ता सुत्ता नहुने, चप्पलले बलिङ गऱ्यो भने फुस्किने, खाली खुट्टा खेलेर पुरै छाला मुख त आमा यस्तो भएको थियो है।
Oh my god.
मेरो फोटोहरू देखाउँछु तपाईँलाई, पुरै स्किन जलेर यहाँ पुवाले जस्तो परेको थियो कि, यस्तो पानी जस्तो निक्लिने कि, त्यो ऊ हुँदैन पिप जस्तो निस्किँदैन, त्यस्तो भयो क्या फेस त है, त्यस्तो हुने क्या त।
Oh my god. 40 डिग्रीमा अनि गेम खेलेपछि पात।
अनि है त्यो मुखसुको यस्तो भयो कि त्यो मुखले के नै सोच्ला अरे उसले मुखले भन्ने भयो क्या। अनि उसले त ट्रु लभ गर्छ भन्ने भयो क्या। अनि केटीहरू चाहिँ ठुलो, अनि एक वर्ष रिलेसनसिप चल्यो, रिलेसनसिप चल्यो भन्नाले स्कुलमा क्या, त्यो बाहिर भेट्ने सेट्ने केही होइन, उसको बाउ लिन आउने अनि स्कुल छोड्नु जाने, हेरेर खुसी हुने क्या, आज चाहिँ आएको छैन यार दिन चाहिँ खराब हुन्छ भन्ने क्या त्यस्तो है।
अँ अँ त्यो यस्तो आम्ने सामनेवाला लभ, त्यो एज चाहिँ त्यस्तो हुन्छ नि त। अँ
अनि त्यस्तै त्यस्तै भयो। अनि पछि ठुलो हुँदै गएपछि केटीको एक्सपेक्टेसन बढ्दो रहेछ कि, अब आफ्नो त घर चलाइरहने भयो नि, अब ऊ अलि ठुलो हुँदै गयो, झन् राम्री हुँदै गयो होइन, उसको त राम्रो फ्यामिलीको मान्छे, अनि उसलाई पनि कोही मेरो बोयफ्रेन्ड होस्, मलाई बाइकमा घुमाओस्, क्याफे लैजाओस् भन्ने, आफूसँग साइकल पनि छैन होइन।
फ्यान्सीवाला होइन।
अनि पछि त पुरा चिट गरिरहेको रहेछ क्या मलाई, 10thमा हुँदाखेरि 12th क्लासको केटासँग घुमिरहेको रहेछ होइन। अब मलाई थाहा छैन, अनि एउटाले भनेको छ्या छैन मेरो ऊ त्यस्तो छैन भन्ने क्या म चाहिँ।
अँ
अनि पछि थाहा पायो, अनि थाहा पाएर लास रोयो त्यो बेला त है, बाटोमा पौलाउँदै हिँडेँ क्या। अनि पछि ल ठिक छ एकचोटि माफ गरिदिन्छ भने लेटर लेखेँ मैले, लेटर दिएको, लेटर ल र प्रिन्सिपल यसले मलाई हेरास गर्छ भनेर भनिदिइरहने त्यस्तो क्या।
अँ
मलाई त है त्यो बेला बहिनी पनि मामाको छोराछोरी पनि वहीँ पढ्नुहुन्थ्यो क्या।
अँ
अनि त मामा र मम्मी आउनुभयो है, मामा त थुक्क यही हो तेरो यस्तो, अब कसैले बुझ्नै खोजे छैन यार, म त्यस्तो होइन भनेर होइन, हेरास गर्छ भनेर भनिदिरहेको क्या मलाई त प्रिन्सिपलले, के हो तँलाई त मैले राम्रो स्टुडेन्ट सोचेको यताउति यताउति भनेर मम्मी रोइरहेछ है, 10thको मेरो बोर्डको छोराको एक्जाम हो, ऊ हुन्छ प्लिज यस्तो नगर्नु भनेर मम्मी रोइरहेछ त्यहाँ खुट्टा ढोक्दै समात्दै है। मलाई त यस्तो भएन है, म त छ्या आकाशबाट खसे जस्तो भयो क्या,
त्यस्तै हुन्छ त्यस्तो।
केही बोलिनँ यार, अगाडि अगाडि आएपछि केही नबोले क्या, त्यसलाई बोलाउनु त्यस्तो होइन, त्यसले झुटो बोले अब यताउति भन्यो।
अगाडि आउँदा चुप्प लाग्यो, केही नबोलेर है। म त घर रुँदै घर गएँ। अनि त्यसपछि एक्जाम कसरी गर्ने भने ड्याडी त ब्याग लिएर रेडी क्या, निस्की घरबाट, अनि ब्याग फालिदिएर म त ल के गर्ने के गर्ने, छ्या त्यस्तो औडा भएन। ब्याग लिएर बाहिर निस्केँ है,
तपाईँमा ठुलो ढोका भएछ।
ब्याग लिएर बाहिर निस्केँ। अनि 3 दिनसम्म ठिक्क स्कुल छुट्टी हुने टाइममा ब्याग लिएर त्यहाँ गेटको छेउमा बस्थेँ क्या। त्यो आएपछि ओइ भन्न त्यो म्यामलाई तैँले झुटो बोल्यो यार, मेरो लाइफ यस्तो भयो हेर, म कहाँ रोडमा छु, ब्याग मेरो एक्जाम पनि दिन पाउँदिनँ मैले, यस्तो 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 भनेर हात खुट्टा जोड्दा नि केही नभनिरहेको क्या। पछि त फेरि सरलाई गएर भनिदिएँ। अनि फोर्थ डे उभिँदा त सर आएर ब्ल्याङ्की ब्ल्याङ्क हानेर पठाइदिरहेको मलाई। के हो फेरि अझै केटी जिस्काउन उभिया त यहाँ अरे क्या मलाई त सरले के, त्यस्तो भए।
अनि जस्तो कि अब उसलाई अब तपाईँसँग अब रिलेसनै राख्नु थिएन भने त बरु राम्ररी म्युचुअल ब्रेकअप पनि भइहाल्थ्यो नि, किन त्यसरी?
त्यो पनि उसलाई चाहिँ यस्तो भएर रहेछ, उसलाई चाहिँ मान्छेले अब हेर्दाखेरि चाहिँ हुन्छ नि त केटीको चाहिँ कस्तो हुन्छ भने क्यारेक्टर हुन्छ नि त।
ए आफू चाहिँ सेफ निक्ल्यौँ भन्ने।
अब अरूलाई हेर्दाखेरि त केटालाई मैले धोका दिए जस्तो नबनायो क्या उसले,
ओ my God,
त्यस्तो क्या। अब त्यो बेला त खासै त्यस्तो फोन सोनको चलन हुँदैन, सानो कुरा पनि स्कुलमा फैलिने क्या। अहिले पो कसैले वास्ता गर्दैन त, पहिला त कुरा काट्ने, अहिले सबै आफ्नो फोनमा लगाएर केही मतलबै हुँदैन नि दुनियाँको, जेसुकै गरोस् भन्ने।
डेन्जर, हजारवटा कुराहरू आइरहन्छ होइन, के
स्कुलमा पनि क्लास हुँदा नि टक्क फोन चलाएर बसिरहन्छ, त्यो बेला कहाँ थियो त्यस्तो गसिपहरू क्या, सानो गसिपहरू यस्तो भइरहेछ।
त्यो भने सानो इस्यु पायो पुरा वर्षौँ चल्ने।
टिचरहरू पनि त्यस्तो क्या, फेरि यस्तोमा इन्ट्रेस्ट राख्ने क्या त्यस्तो है। अनि त्यस्तो भयो। अनि ब्याग लिएर साइल भन्ने साथी थियो, त्यसले त्यसमा 500 रुपिस मागेँ। अनि 500 रुपिस मागेर के गर्ने त भनेर अनि त्यहाँ नान पाउँथ्यो क्या, 50को दुइटा क्या, टक्क नान लिएर अनि ग्राउन्डमा बसेर खाने।
हजुर।
ग्राउन्डमै सुतेँ 2-3 दिन, पार्क थियो त्यहाँ, पार्कमै सुतेँ। अनि यहाँ सुतेर चाहिँ केही हुँदैन भनेर अब केही गर्नुपर्छ नि, हिँड्दै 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 गएर द्वारका भन्ने ठाउँमा पुगेँ, पिल्लर नम्बर 818 अहिले नि याद छ। त्यहाँ गएर काम पाइन्छ त भनेर गएँ। अनि त्यहाँ झाडु पोछा लाउने काम दियो, त्यहीँ सुत्थेँ, त्यहीँ उठ्थेँ, त्यहीँ खान्थेँ। अनि त्यसपछि त्यहाँ काम गरेँ होइन, अलिक सर्टमा भनौँ न है अब है, लामो सर्ट अलिक काटेर भनौँ है। अनि त्यसपछि त्यहाँ गएँ, त्यहाँ खान्थेँ। अनि म खाली टाइममा चाहिँ प्र्याक्टिस गर्थेँ क्या, स्टुडियो नै थियो त्यो, खाली टाइममा प्र्याक्टिस गर्थेँ।
ए ए
अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ ओ तँ त राम्रो नाच्दो रहेछ जस्तो, यहाँको भुराको ब्याच त सम्हाल भन्यो क्या। अनि बच्चाहरूलाई सिकाउन थालेँ। अनि एउटा डान्स कम्पिटिसन थियो क्या टेक्नियामा चाहिँ, एकदम ठुलो डान्स कम्पिटिसन थियो। त्यसमा चाहिँ जज हाम्रो सुशान्त खत्री थियो क्या, त्यहाँ चाहिँ 1.5 लाख फर्स्ट प्राइज थियो। अनि त्यो सो चाहिँ मैले गरेको क्या।
वाह
त्यहाँ पनि 500 रुपियाँ नपुगेर मैले बरु यहाँ भोलिन्ट्रीको काम गर्छु, मलाई प्लिज इन्ट्री दिनु भने क्या। त्यहाँ गएर पैसा कम भयो क्या, सबको इन्ट्री गरेपछि लास्ट पर्फर्मेन्स मैले गरेँ क्या। पर्फर्मेन्स गर्ने बित्तिकै बेहोस क्या म त, त्यस्तो गाह्रो भयो क्या कि खानालाई केही नभएर क्या। त्यस्तो त्यस्तो गरेर अनि सो गरेँ। पछि त the winner is Rabin Pandey अरे क्या। म त आएको टक्क गएको है।
वाह।
त्यहाँ हाम्रो सेजान भन्ने थियो, DID little मास्टरको टप 10मा पुगेको थियो कि, फाइनलिस्ट थियो। उनीहरू पनि एज अ जज आएको रहेछ क्या। सेजान भने सानो फुच्चे उसको बाउसँग आएको रहेछ क्या।
ए
भर्खरै सोहरूमा आएकोहरूलाई बोलाउँछ नि त जज सज।
ए अँ।
सुशान्त खत्री पनि थियो मेन जजमा, उनीहरू पनि आएको थियो। अनि मैले भने क्या, अनि किन रोएको बाबु भने क्या। सुशान्त खत्री ट्रफी सफी दिएर गइहाल्यो। अनि त्यो सेजानको बाउले सोधे किन रोएको बाबु भने, मलाई यस्तो यस्तो भयो अङ्कल भनेर भने क्या मैले। त्यस्तो भए तँलाई पक सो अब डान्स रियालिटी सो गर्नुपर्छ, डान्स प्लस गर्नुपर्छ यहाँ ऊ भने क्या। तर तँलाई मेरो छोरा तँलाई पठाउँछु म भने क्या। ल हिँड मेरो घर हिँड भने क्या। घर लग्यो क्या मलाई, घर लग्यो त्यहाँ राख्यो। अनि के भयो कसो भयो भने कस्तो हुँदो रहेछ भन्दा भर्खरै यस्तो सोहरू जितालाई त डान्स रियालिटी सोहरूले खोज्छ नि त। अनि मलाई चाहिँ DID dance प्लसहरूले खोजिरहेको रहेछ क्या।
यति त्यो DID कस्तो चलाएको थियो नि है एक टाइममा, अहिले चाहिँ घटा।
त्यो बेला लोड चलाएको थियो। अनि DID र डान्स प्लसहरूले खोजिरहेको थियो। अनि नम्बर सम्बन्ध थिएन, स्कुलको नामले त स्कुलमा कल गरेछ क्या उनीहरूले, हामीलाई रबिनको इन्टरभ्यू लिनु छ भनेर क्या। रबिनको इन्टरभ्यू लिनु छ, हामी आउनु पऱ्यो न। प्रिन्सिपल त छक्क, उनीहरू नेताको स्कुल हो क्या त्यहाँ। आमामा अहिलेसम्म हाम्रो स्कुलबाट कोही कसैले यस्तो सोचिदिएको छैन यार, आमा यस्तो लाग्यो भनेर घरमा कल क्या ड्याडीलाई क्या, रबिन छ त भनेर, के गर्यो फेरि त खातेले रे ड्याडी चाहिँ होइन।
स्कुलको फेम नाम होइन।
अनि होइन होइन एज अ चिफ गेस्ट बोलाउनु पऱ्यो रबिनलाई भन्दा बाउ त के के भन्छ यिनीहरू भने गेस्टमा बोलाउनु पऱ्यो, यहाँ सम्मान गर्नु पऱ्यो, त्यो उताबाट नि आउनु लाग्छ, रियालिटी सोबाट नि आउनु लाग्छ, मान्छेहरू आउनु पऱ्यो भन्दा मम्मीसँग कुरा हुन्थ्यो, ऐ तेरो छोराले त के गरेछ, बोला तेरो छोरालाई भने। अनि सेजानको ड्याडीले उसै तिनवटा बडीगार्ड बोला क्या, होइन स्कुल अहिले राम्रोसँग जानुपर्छ भनेर गाडी बुक गराएर स्कुल गयो क्या हामी। होइन त्यो मलाई हान्ने थियो नि त्यो पिटी सर थियो क्या, त्यो त यस्तो मास्क रुमाल बाँधेर माला लिएर बसिरहेको रहेछ क्या स्कुल।
वा what a revenge भन्ने भयो होला होइन।
त्यहाँभित्र गएपछि त है, त्यहाँभित्र गएपछि सब टिचर रबिन के गरिस् तैँले, त्यो प्रायः जस्तो सबै टिचरलाई थाहा थिएन नि त त्यो केस, ऊ अस्ति त्यो भएको केस। अनि के गरिस् रबिन तैँले, आमामा यस्तो यस्तो। यसमा यो पोडकास्टमा फोटो पनि हाल्न मिल्दैन तल, स्कुल गएको फोटोहरू पनि छ क्या मसँग।
अब त्यो क्लिपहरूमा चलाउँला नि त कि सर हामी स्योर
त्यो त्यो अब मान्छे सुन्दा त गफ हाने जस्तो सोध्छ नि त, फोटो चलाउँदा सजिलो हुन्छ त,
प्रुफ सर गुड
प्रुफ हुनु पऱ्यो क्या। अनि पुरा अनि त्यस्तो गरेँ होइन।
एकदम।
अनि त्यो बेला चाहिँ मेरो साथी धीरज भन्ने क्या बिचरा, त्यसले नि धेरै गरे क्या। त्यस्तो फ्यामिली त्यति राम्रो त होइन, त्यो पेटिज 10 रुपियाँको 15 रुपियाँ पेटिज ल्याएर दिन्थ्यो क्या, त्यो सो गर्दा नि मैसँग हिँड्थ्यो क्या। त्यसपछि त स्कुल प्रिन्सिपलले त जुन ड्रेस जस्तो ड्रेसमा आयो नि आएछ स्कुल चाहिँ आएछ भने कि यत्तिकै जान्थ्यो कि स्कुल, स्कुल ड्रेसै लाउनु पर्ने।
किन त्यस्तो त्यस्तो अल्लो हुन्छ त अनि?
त्यस्तो यत्तिकै आएछ। त्यहाँ अब इभेन्टहरू पनि सामान लगाएँ नि त म, जस्तै स्कुलमा इभेन्टहरू हुन्छ त्यो हुन्छ यताउति, अनि त्यही पनि म स्कुल खासै जाँदैन थिएँ त्यति बेला। इभेन्टहरू भयो भने जाने, घरमै बस्ने घरमै पढ्ने के, अनलाइनबाट पढ्दा चाहिँ राम्रो हुँदो रहेछ कि। त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै टिकटक आउनु थाल्यो, आउन त आइसकेको थियो, मैले चाहिँ बनाउनु थालेको, टिकटक बनाउनु थालेँ।
त्यतिखेर
फर्स्ट भिडियोमै 40,000 लाइक आइदिरहेको क्या,
वाह
अनि 15 दिनमा 1 लाख फलोवर्स।
वाह
त्यसपछि त होइन एरियामा अब र सबै क्या, अब त्यो बेला त सबै सर्च गरेर हेर्ने होइन। अब अहिले इभन मेरो स्टुडेन्टहरू छैन त्यो, त्यसपछि मैले सिकाएको खुट्टा ढोक्छ क्या अहिले पनि हिँड्दाखेरि क्या, म अचम्म मान्छ क्या। अब साथीहरू त गाली साली दिएर हिँड्छ नि त, म त अब त्यति एजेड त होइन नि त, मेरो एजको साथीहरू हामी यहाँ हिँडिरहेको हुन्छ, सर नमस्ते भनेर खुट्टा ढोक्न आउँछ क्या स्टुडेन्टहरू क्या पहिलाको। अनि हँ यसको किन खुट्टा ढोक्यो भन्छ कि केटाहरू होइन त्यस्तो। अनि त्यसपछि डान्समा नि फेमस हुन थाल्यो, वर्कसपहरू दिन थालेँ मैले 1 घन्टा, अनि मोडलिङ सोहरू जज गरेँ, एक एक घन्टा बसेको 10,000 15,000 लेख्थेँ म, त्यस्तो हुन थाल्यो।
वाह
त्यो बेला पनि धेरै ठुलो कुरा हो। अनि त्यसपछि मुम्बई सिफ्ट भएँ म।
अब चाहिँ कुछ करना है भनेर होइन।
कर्ना मुम्बई
मुम्बई त जस्तो कि यो फिल्म लाइनको लागि नेपालको काठमाडौँ भने जस्तै मुम्बई चाहिँ होइन, इन्डियाको मुम्बई हो नि होइन।
इन्डियाको भन्दा पनि अब बलिउड त धेरै ठुलो हो नि, वर्ल्डकै भनौँ न, कहाँ कहाँको एक्ट्रेसहरू आइरहन्छ, तपाईँको हलिउडको एक्ट्रेसहरू बसिरहन्छ, रसियनहरू, धेरै ठुल्ठुलो एक्टरहरू सानसानो काम गर्नलाई।
बलिउड त धेरै ठुलो। अहिले त
त्यहाँ त केही छैन, कपल्सहरूले इभेन्टहरूमा पछाडि नाच्यो भने त महिनाको 8 लाख 10 लाख कमाउँछ, त्यस्तो छ क्या पैसा, आउनु पऱ्यो कि।
एकदम ठुलो बिग प्लेटफर्म हो नि, पपुलेसन त्यत्रो छ, फलोवर्स चाहिँ हेर्नु त बा
तर बिग्रिनु चाहिँ फेरि त्यसपछि लास्ट बिग्रिएँ नि म त्यहाँ चाहिँ फेरि त्यस्तो हुँदो रहेछ क्या, कल्चरै त्यस्तै क्या, त्यस्तो भयो।
लाइफ है।
अनि पछि होइन यस्तो कल्चर चाहिँदैन। स्पोर्ट्स भिल्लामा सेलेक्ट भएको मेरो प्रतीक उत्लेकर भन्ने चिन्नुभयो होला, यो नच बलियोको विनर हो क्या, उसले मलाई फलो नि गरेछ, मेरो साथी हो क्या एकदम मिल्ने।
प्रत्येक
उसले मलाई लिङ्कअप लगाएर स्पोर्ट्स भिल्लामा गराइदिएको थियो। अनि पुरा बडी सडी रेडी गरेर पोर्टफोलियो पठाएको होइन, पुरा सिक्स प्याक एब्सवाला। उहाँ एक महिना एक दिन खाएर के हुन्छ त रक्सी भनेर खाँदा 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 खानेकुरा पनि जे पाइदियो खाँदा खाँदा एक महिनापछि त्यहाँ अडिसनको सो टिभी सोको त्यहाँ उभिँदाखेरि मान्छे अर्कै के, यो फोटो पठा तैँ हो भन्ने भयो क्या त्यो बेला। त्यस्तो त्यस्तो ठिकै छ, अहिले चलिरहेको छ, के छैन, राम्रै चलिरहेको अहिले, कामहरू पाइरहन्छ।
मैले चाहिँ रोडिजको अडिसनमा तपाईँको हेरेको थिएँ कि अलिकति, अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ टिकटकमै बसेर लाइभहरू बसेर पनि मैले पैसाहरू मजाले कमाएको थिएँ, मैले आफूले पनि घर बनाएँ भन्ने कुराहरू थियो, त्यो पनि अलिकति भनिदिनुहुन्छ?
ए लाइभमा बसेर कमाएको होइन मैले, लाइभ भन्ने त मलाई थाहा नै थिएन लाइभबाट पैसा आउँछ भनेर।
ए सरी, त्यो चाहिँ मेरो गल्ती, मेरो सरी मिसइन्फर्मेसन भयो होला।
ए त्यो टिकटकबाट फेमस भएर चाहिँ अब तपाईँको मोडलिङ सोहरूमा त्यस्तै 10,000 15,000 एक घन्टा बसेको कमाएपछि भइहाल्यो नि, कति चाहिन्छ र। 2 लाख त्यो बेला नि, 2 लाख त्यो बेला अहिले भन्दा त त्यो बेला धेरै थियो क्या। अब 20-21 वर्षको मान्छेलाई पैसा यताबाट आएर उताबाट आएर खर्च केही छैन क्या, त्यस्तो भयो क्या त्यो बेला त। अहिले यस्तो छ नि पछि कस्तो हुन्छ जस्तो भएर पनि मुम्बईमा त मेरो यस्तो नराम्रो फेस थियो, म तपाईँलाई फोटोहरू देखाउँछु।
मलाई 1.5-1.5 लाखको सुट आउँदाखेरि सुटमा जाँदाखेरि क्यामेराम्यान घरमा आएर 10 दिनदेखि भोलि फिक्स भन्ने आयो पठाइदिने, फेरि पर्सि फिक्स भन्ने आयो पठाइदिने क्या, आँखा नखोलिदिने क्या। मैले 2 महिना घाम देखिनँ क्या मुम्बईमा। कस्तो भन्दा अब तपाईँको टक्क 5 बजेपछि नेताहरू आउने क्या, नेताहरूलाई चाहिँ सँगै उनीहरूलाई चाहिँ अलि राम्रो केटाहरू फेमस केटाहरू सँगै लिएर हिँड्नुपर्ने क्या जता गए पनि।
ए एउटा उसको लागि भयो।
अनि त्यस्तो भएपछि हामीलाई पनि कस्तो हुन्छ, अलिकति पावर पनि आयो, अनि उनीहरू पे गर्ने क्या, हामीलाई पे नगर्ने चाहिँ होइन फेरि हामीलाई अब सँगै हिँडे पनि उनीहरूको जस्तै कहिले समारोह हुन्छ के हुन्छ होइन, जे होस् उनीहरूले पे चाहिँ गर्ने, तर बानी बिग्रिने क्या। त्यहाँबाट सिधै कहिले क्लब गएको छ कहिले कहाँ गएको छ, अनि बिहान आएछ 6 बजे होइन, सुत्या छ, अनि फेरि बेलुका उठेको छ कि। त्यो काम त त्यत्तिकै क्या। त्यो बाहिरको मेरो बाहिरको रुम त हल त पुरै त्यो ब्रान्डको सुटहरूको लुगाहरूले पुरै भरेर क्या, पठा कसैलाई छैन। भोलि पर्सि भोलि पर्सि भनेर टालेको छ टालेको छ टालेको छ टालेको छ। सुटमा गयो भने फेरि त्यो आँखै खोल्न छैन क्या, त्यो रात घाम नदेखा पऱ्यो क्या। अब इन्डियाको घाम त थाहा छँदैछ, यहाँ जस्तो पनि होइन क्या, शीतल हुने होइन क्या।
डेन्जर हान्जालाई पोल्ने टाइपको।
अनि पोल्ने अनि घामै नदेखेपछि बल्ल तल्ल मैले तपाईँ हेर्नु मेरो 2021 को सुटहरू कुनैमा नि आँखा खोलेको छैन कि मैले। एउटा पुरै ब्रान्ड वल्ला इन्टरप्राइजेस भन्ने ब्रान्ड छ, त्यो चाहिँ एकदम ठुलो ब्रान्ड हो क्या, एउटै ज्याकेट 60,000 70,000 को बेच्छ क्या आइसिँदै पनि। त्यस्तो ज्याकेटको ब्रान्डको लुगाको सुट मैले आँखा नखोलिकन गरेको छु पुरै फोटो क्या, पोजै त्यस्तो थियो क्या आँखा नखोलिकन, खोलिँदै खोलिँदैन कसरी यस्तो भइरहेछ त्यसरी दिएँ। अनि ठिकै छ, अहिले चाहिँ म अलिकति ब्रेक लिएको छु। हिजो मैले कुरा गरेको थिएँ मिस्टर नेपालको लागि, मिस्टर नेपाल गर्न सक्छ योपालि।
ओके, ल बेस्ट अफ लक।
त्यही भएर अब भोलिबाट चाहिँ अलिक सिरियस हुन्छ। 2-3 महिनादेखि जे पाइदिए खाइरहेको छु गाउँमा घाममा, त्यही त हो नि। अब अलिकति फोकस गरेर त्यही हो।
सो अब हामी अलिकति फेरि यतातिर मैले तपाईँलाई लान्छु र यता भनेको कता भन्नु न, कता म्याच मेकिङतिर।
कता ए
म्याच मेकिङ, अब फेरि म्याच मेकिङ कुरा नगर्नु त फेरि अब ममताको पोडकास्टमा आउनु भएको तपाईँको लभको अफेयरको कुरा नगर्नु भनेको त फेयरै हुँदैन नि यो, होइन?
हो सही हो।
सो अनि म्याच मेकिङ चाहिँ कसरी यो
ए मेरो चाहिँ कस्तो थियो भन्दाखेरि अब मैले चाहिँ त्यो म्याच मेकिङलाई चाहिँ अलि लेभलमा राखेँ क्या। I thought it's like a Splitsvilla जस्तै होला नेपाली सो होइन।
level
अब मैले चाहिँ कस्तो थियो भन्दाखेरि अब अहिले सो गरेको छु, अहिले अर्को सो गऱ्यो भने मान्छेले चिन्छ नि त, मार्केटमा बसिरहनु पऱ्यो नि त।
ब्याक टु ब्याक आउनु चाहिँ पऱ्यो कामहरू।
अब टिकटकमा मलाई चिन्ने मान्छे अहिले हेऱ्यो भने मलाई चिन्दैन क्या। त्यो बेला पुरा क्लिन सेभ होइन, लिन क्या, त्यो जलाइन अब त्यो एप्स भए पनि पातले क्या, पहिला कस्तो चल्थ्यो क्या त्यस्तो क्या, हेयर कट पनि साइडबाट काटे कोरियन टाइपको होइन।
ए कोरियन टाइपको
अनि त्यो बेला त्यस्तो थियो। अनि त्यो बेलाको मान्छेले अहिले चिन्दैन क्या मलाई, त्यही भएर मार्केटमा बसिरहनु पर्छ क्या।
त्यो चाहिँ एकदम एउटा त्यो छ नि लाइन पनि, फेरि बदनाम हुनु गुमनाम नहुनु भन्छ नि होइन, फिल्मको लाइन चाहिँ।
त्यस्तै हो। मैले चाहिँ अब मेरो लागि राम्रै होला भनेर गरेको, अब त्यो चाहिँ आएपछि थाहा हुन्छ कि कस्तो सो रहेछ भनेर क्या। त्यो अब सुटिङमा थाहा हुँदैन क्या, अब डाइरेक्टरले के सोचेको छ कस्तो सोचेको छ भन्ने हुन्छ नि त। अनि ए त्यो
तपाईँलाई त्यो आइडिया चाहिँ भएन जस्तो कि यो खालको चाहिँ रियालिटी सो हो यो भन्ने खालको आइडिया केही पनि भएन?
त्यस्तो केही पनि थाहा थिएन मलाई त, ब्लाइन्ड डेट स्लाइन्ड डेट केही हेरेको थिइनँ मैले। अनि पछि चाहिँ थाहा भएको क्या मलाई यस्तो पनि सो हुन्छ भन्ने थाहा नै थिएन क्या। अनि मलाई त हाम्रो देवेन्द्र दाईले टिभीमा आउँछ भनेपछि त अभियसली त्यस्तो सो नहोला भन्ने त सोच आइहाल्छ नि, फ्यामिली सो भनेपछि त त्यस्तो विधि नहोला भन्ने भयो। त्यहाँ गएँ, अब त्यहाँ गएपछि मलाई चाहिँ अब एउटा क्यारेक्टर दियो यस्तो यस्तो भन्ने भनेर। अब मुनाले पनि भेट्यो, बिचरा एकदम स्विट छ ऊ, त्यो उसको क्यारेक्टर त बुझ्दैन मान्छेहरूले। अनि त मेरो त यस्तो भएन है, ठुलो मम्मीहरूले देखेछन्, भाइरलै भएको थियो नि त तपाईँको टिकटकमा पुरा क्लिप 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 गएर होइन।
पुरा झगडा परिरहेको थियो होइन?
आम्मा ठुलो मम्मीहरूले त के गरे त्यस्तो, त्यो के गरे थ्या कसैलाई देखाउन बेच त्यस्तो गरे, तेरो छोरा त कहाँ गयो भन्दै मम्मीलाई कल हानिरह्यो। मम्मी त के अब उनीहरूलाई त बुढो मान्छेहरूलाई रियल जस्तो लाग्छ नि त होइन, रियलै होला कि क्या हो भन्ने होइन। अनि त्यस्तो भयो। अनि मलाई उसले सिमस दाईले बोलायो क्या, हाम्रो रोडिसको डाइरेक्टरले पर्सनली भेट्नलाई। सिमस दाईले बोलाउनु भयो। अनि सिमस दाईले बोलाएर ओइ के गरे तैँले यस्तो, म तँलाई लिएर यहाँ फिल्म बनाउने सोचिरहेको छु, तँ चाहिँ यस्तो गर्ने भन्ने कुरा गरेँ क्या सिमस दाईले। सिमस दाईले भन्छ नि त अब तेरो लुक अलिक साउथ इन्डियन टाइपको मुभीहरू बनाउन यहाँ त्यस्तो एक्सनहरूमा अलि नेपालीहरूलाई सुहाउँदैन, तेरो नेपाली पनि राम्रो छ बनाउने भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन। अनि त्यस्तो भन्नुभयो। अनि मलाई रोडिजकै फिनालेमा त सिमस सरले अर्को जुन प्रोजेक्ट भयो भने म तँलाई लिएर गर्छु भनेको थिएँ। रोडिज त म आउन मिल्दैन, अलरेडी ऊ भइसक्यो, अर्को जुन प्रोजेक्ट भए पनि म लिएर गर्छु भन्ने कुरा भएको। अब त्यो म्याच मेकिङ हेरेर त सरले त मलाई यस्तो पिल्ला काटे होइन है, त्यस्तो भयो त राम्रै। मलाई चाहिँ त्यस्तो केही लागेको थिएन है, मैले हेर्दा चाहिँ मलाई चाहिँ त्यो त्यस्तो वेमा लेख्ने हो भने राम्रै हो जस्तो लाग्थ्यो। त्यसपछि दाइले कल हाने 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 गरिरहनु भएको थियो, म चाहिँ अब गइनँ त्यसपछि। त्यस्तो भयो।
तपाईँ इन्डिया हुनुहुन्थ्यो होइन? इन्डिया अप एन्ड डाउन भइरहेको छ नेपाल र इन्डिया।
मेरो अप एन्ड डाउन भइरहन्छ।
तपाईँलाई ल अब अप एन्ड डाउन कुरा गर्दाखेरि तपाईँलाई नेपालको लाइफस्टाइल मनपर्छ कि इन्डियाको लाइफस्टाइल मनपर्छ?
मलाई त अभियसली नेपालको मनपर्छ।
अनि किन इन्डियामा हुनुहुन्छ त्यसो भए तपाईँ?
काम वर्क पनि हो, तर इन्डिया पनि it's not bad.
काम, करियर है,
म चाहिँ अलिकति किन भन्दाखेरि अब पाहाडको मान्छे भएर गरिब चाहिँ सहन नसक्ने मात्रै हो, तर बाँकी हामीले अरू कन्टेक्स्ट हेर्ने हो भने इन्डिया is far धेरै बेटर देन नेपाल।
फ्युचरको लागि पनि,
फ्युचरको लागि पनि एकदम बेटर होइन।
फ्युचर त धेरै नै होइन, there is no comparison भन्नु।
फ्युचर त एकदमै क्या no comparison. Even I will say कि if you are married over here अनि तपाईँले बच्चा गरेर इन्डियामा उसलाई हेर्दै नहेरिकन राखिदिनुहुन्छ भने पनि हिल बिकेम एकदम राम्रो के।
लाइक कसरी
कसरी भन्दाखेरि उता कम्पिटिसन धेरै छ क्या। अब एउटा
राम्रो भन्नाले कुन वेमा, पर्सनालिटीमा चाहिँ एउटा सार्प माइन्डेड कस्तो?
पर्सनालिटी होइन, सबै कुरा सार्प माइन्डेड भयो, बिजनेस माइन्डेड भयो। कस्तो हुन्छ भने तपाईँले अब एउटा भ्याकुतालाई कुवामा मैले राखिदिएँ होइन, उसले बाहिरको उसले समुद्र देखाएको छैन भने त्यो उसले सोध्छ कि यति यो पानी सबभन्दा धेरै, योभन्दा धेरै पानी हुनै सक्दैन भन्छ क्या। त्यस्तो चाहिँ यहाँ रहेछ क्या। मैले चाहिँ कल्चर यहाँ के छ, 12th pass गर्ने बाहिर जाने, त्यही हो नि त कल्चर, मेनली कल्चर।
नेपालमा चाहिँ
धेरैजना फ्यामिलीहरूले छोराहरूलाई के, छोराछोरीहरूलाई के भन्छ त, मेनली त्यही त हो नि अलमोस्ट।
जापान, अस्ट्रेलिया होइन,
अस्ट्रेलिया यताउति जाने, त्यो आउट अफ the box सोचेकै छैन क्या। किन उनीहरूलाई लाग्छ कि त्यही कुवा मात्रै पानी हो क्या, त्योभन्दा बाहिर केही छँदै छैन जस्तो क्या। त्यस्तो म नि यहाँ भएको भए obviously I was be doing some work, कहीँ क्याफेतिर काम गरेर हुन्थेँ, केही गरेर हुन्थेँ। उहाँ चाहिँ मैले किन गरेँ भन्दाखेरि एउटा हङ्गर हुन्छ क्या, if someone is growing होइन, तपाईँको वरिपरिको मान्छेहरू they are growing भने तपाईँलाई लाग्छ कि होइन यार म पछाडि छुट्एँ भने होइन।
डेफिनेटली यस।
अब यहाँ केटाहरू हाम्रो भाइहरू अब गाँजा खाने, चुरोट खाने, किन भन्दाखेरि सराउन्डिङ are like that नि।
यसको मतलब इन्डियामा चाहिँ त्यस्तो खालको छैन भन्नु खोज्नु त भएन नि, लाइक
भए पनि there are भेरी त्यस्तो छ न त त्यत्रो पपुलेसन भएको कन्ट्री हो। कस्तो भन्दाखेरि अब धेरै पपुलेसन भएपछि थोरै पनि धेरै देखिन्छ क्या। तपाईँको 150 करोड र 2 करोडमा त तुलना नै भएन नि।
भएन।
150 करोड त त्यही पनि त्यो तपाईँको सिटिजनहरू के, बाहिरबाट गएर बसेको नेपालीहरू कति छन्, बाहिरको अफ्रिकनहरू यताउति। त्यहाँ त कस्तो छ भने अब मैले चाहिँ आफूलाई के देखेँ भने म बिहान उठेर वरिपरि हेरेको छु भने म पातलो छु, मेरो 10जना चाहिँ जिम गइरहेछ भने मलाई आफै लाज लाग्छ क्या।
Definitely.
So I will join the gym भोलिबाट के।
अब तपाईँले कम्पेयर गर्नु पऱ्यो भने नेपाल चाहिँ यो कुरामा चाहिँ राम्रो छ इन्डियाभन्दा भने चारवटा कुरा पोइन्टमा भन्नु पऱ्यो होइन। अनि इन्डिया चाहिँ अब यो कुरामा चाहिँ बेटर छ नेपालभन्दा चारवटा पोइन्टमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
चारवटा पोइन्ट इन्डिया बेटर र नेपालमा
जस्तो कि फर्स्टमा चाहिँ तपाईँले नेपाल चाहिँ इन्डियाभन्दा यसरी राम्रो छ भनेर चारवटा पोइन्टमा भन्नु पऱ्यो, त्यसपछि चाहिँ फेरि इन्डिया चाहिँ नेपालभन्दा अझ बेटर छ भनेर चारवटा पोइन्टमा भन्नु पऱ्यो।
म त दुइटैलाई बराबर जस्तै मान्छु। अब जस्तै नेपालमा राम्रो भन्नुपर्दा अब अभियसली हामी नेपालमा जन्मे, नेपालको खाना मनपर्छ होइन, बेस्ट हो होइन, हेल्दी भयो अलि उताको भन्दा।
फुड,
अनि सेकेन्ड कुरा चाहिँ वेदर पर्फेक्ट एकदम होइन, दुनियाँमा कहीँ पनि छैन होला क्या यस्तो होइन, राम्रो छ।
वेदर है,
अनि त्यसपछि थर्ड कुरा के भन्दाखेरि अब मान्छेहरू मनको सफा नेपालमा होइन। मान्छेले भन्छ वर्ल्डको लोएस्ट आइक्यू कन्ट्री भन्छ होइन, तर आइक्यू भन्ने चाहिँ के रहेछ भन्दाखेरि आइक्यू भन्ने चाहिँ मान्छे त्यो स्याल हुने रहेछ क्या, त्यो मनबाट नसोच्ने स्याल बन्ने क्या।
ए ए
तर नेपालीहरू चाहिँ अलिकति मनबाट सोच्ने छ नि त, हामी त्यस्तो उ गर्दैन होइन। अनि फोर्थमा त क्लिनिनेसमा त कुनै तुलना नै छैन, एकदम सफा छ नि त
हो, ओके।
इन्डियाभन्दा नेपाल।
सो अब इन्डिया कसरी राम्रो छ नेपालभन्दा ल अब?
इन्डियामा फ्युचर राम्रो छ करियर कन्टेक्समा हेर्ने भने, एजुकेसन राम्रो छ।
करियर
अनि त्यसपछि के भन्ने अनि धेरै कुरा राम्रो छ इन्डियामा त। अब
अब दुईवटा, ओन्ली टु मोर।
टु मोरमा कस्तो के भन्ने भन्ने भइरहेको क्या होइन।
धेरै राम्रो छ। जस्तो हजुरको पर्सनल
तर सबै कुरा छ राम्रो। अब के भन्छ अरे, सामानहरू पनि इजी छ उता, यस चिपर छ यहाँभन्दा 10 टाइम्स चिपर छ होइन।
त्यो सिपर छ। अनि फोर्थमा
अनि फोर्थमा चाहिँ चाहिने कुराहरू इजिली पाइन्छ क्या, इजी एक्सेस छ।
इजी एक्सेस छ।
जस्तै अब ब्लिङ्किट भन्ने छ होइन, मलाई अहिले यहाँ बसेको छु, मलाई के ब्लिङ्किट भन्ने छ, यहाँ बसेको छु भने 15 मिनट्समा मेरो घरको जे सामान चाहिन्छ ट्याक्कै ल्याइदिन्छ क्या।
अँ, लिङ्किङ के के भन्नु? अँ, वा,
फुड मात्रै पनि होइन क्या, सबै कुरा क्या त्यो छ क्या। अनि अब जस्तै मलाई अब सुगर फ्री ड्रिङ्क्सहरू खानु छ, हेल्थ कन्सियस मान्छेलाई चाहिँ इजी छ उता।
ए
सुगर फ्री ड्रिङ्क्स खान्छ भने त्यही मैले डाइट कोक भन्दा के पाउँदिनँ नि त यता, पायो भने एकदम गाह्रो छ क्या। उता चाहिँ 100 भेराइटी क्या, प्रोटिन रोटी पाउँछ होइन, तपाईँको अब के खाने क्या प्रोटिनको सबै कुरा क्या, प्रोटिन चिप्स भयो बेक्डवाला होइन, ए टु जेड क्या, अब जे खाने जसरी पनि प्रोटिन इन्टेक चाहिँ पुरा हुन्छ क्या उता, त्यो चाहिँ ठिक छ।
अँ, ल ठिक छ। अब हामी सानो गेमबाट चाहिँ अब यो पोडकास्टलाई पनि एन्ड गर्छौँ होइन।
हजुर।
अब यो चाहिँ सानो गेम भन्दा नि ऱ्यापिड फायर चाहिँ, यसमा चाहिँ तपाईँले एकदमै क्विक एन्सर गर्नुपर्ने हुन्छ ल, एकदमै क्विक, भेरी क्विक।
ए ए ए ल ल
ल ठिक छ, स्टार्ट गरौँ हुन्छ।
हस्।
Love or money?
Money,
Money, okay. Marriage or live in? Marriage or live in?
marriage,
Marriage. Beauty or personality?
personality,
Personality. Biggest regret?
to fall in love.
To fall in love. Biggest lie you have ever told? Like
Biggest lie I have ever told. कति छ कति झुट त मलाई एक नम्बरको झुटो अरे।
just one lie you have ever told.
के छ त सबभन्दा ठुलो झुट?
Quick answer, quick.
के धेरै छ, के भन्ने त झुट के के।
Quick answer के?
अब मम्मीको पैसा यो कामको लागि भनेर लिएको छु।
ल डन भयो। One thing you hide from everyone.
My pain.
Okay. Okay. Most attractive Nepali celebrity?
केटाकेटी
Whatever celebrity जो नि भयो, एट्र्याक्टिभ मात्र छ।
एट्र्याक्टिभ बाई लुक्स अर के केमा म चाहिँ रेस्पेक्ट उसलाई मात्रै गर्छु, सुशान्त खत्रीलाई।
तपाईँको लागि चाहिँ होइन, एट्र्याक्टिभ सेलिब्रिटी चाहिँ को हो नेपाली?
त्यस्तो कोही पनि छैन।
Just one name please, one name.
एक्टरमा को छ त? ऊ लाग्छ यार मलाई, ऊ के अरे त्यो अलिकति इन्डियन इन्डियन जस्तो छ नि, मुस्लिम के,
Celebrity को? त्यो त को?
त्यो हाम्रो गेको एउटा रोल गरेको छ नि।
ए नजिर, नाजिर।
अँ हो, नाजिर हुसेन हो, त्यो चाहिँ एकदम एकदम मलाई मनपर्छ।
औ नाजिर हुसेन, ओके। के डिप क्वेसनमा म अलिकति गएँ ल। डिप क्वेसन चाहिँ what's your biggest insecurity?
हस् हस् हस्। मेरो बिगेस्ट इन्सेक्युरिटी चाहिँ म ओपन अप हुन्छु चाँडै, त्यो चाहिँ मलाई लास्टै लाग्छ।
That is insecurity. Okay
त्यसैको लागि, त्यसैले गर्दा मान्छेहरूले मलाई उ गर्छ, युज गर्छ पछि।
okay. When was the last time you cried?
म अस्ति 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 2 दिन 3 दिन अगाडि रोनाल्डो 2 गोल हान्दा।
थाहा छैन क्या। ओके, तिमी त okay. What's the hardest lesson life has taught you?
Hardest lesson of the life is to trust someone blindly.
Okay.
कसैले चाहिँ लाइफमा चाहिँ यो मान्छे हो र यो चाहिँ हुन्छ भनेर कहिले उ नगरौँ भन्ने कुरा।
What do people misunderstand about you?
I'm a playboy. अब मैले त पर्सनालिटी उसले गर्दा चेन्ज गरेँ हो नि त, जो दिखता है बिकता है भने जस्तो।
If today were your last day, what will you regret most? Regret most.
Regret most, मम्मीसँग राम्रोसँग नबोले।
Uh-huh. Oh my god, touch भइरहेको क्या मुटुमै हो। ओके, सिक्स हामी सोसियल मिडियाको नि ऱ्यापिड फायरमा आउँछौँ ल।
हस्।
What's the worst comment you have ever received?
Worst comment, Messi is better than Ronaldo.
Have hate comments ever affected your mental health? गरेको छ?
छैन, हेट कमेन्टै आएको छैन त्यस्तो, मैले कन्टेन्टै बनाउँदिनँ थिएँ कसम।
रियली?
मलाई मेरो चाहिँ मेरो लाइफको चाहिँ एकदम ए त्यसमा पनि मैले प्रायः जस्तो हेरेको, हेर्दाखेरि त्यो मेरो पर्सनल आफ्नो मान्छेहरूले मलाई उ गर्यो, त्यही भिडियोमा नि मैले गएर कमेन्ट हेरेँ नि, मुनालाई चाहिँ लोद गाली हानेको छैन, मलाई चाहिँ त्यस्तो ए यो अस्ति भएर रोडिजमा आएको यसमा आएछ भन्ने चाहिँ हो, त्यो हेट कमेन्टमा लिन मिलेन।
रियली? जस्तो कि म्याच मेकिङको कुराहरू आएको थियो होइन त्यसमा? भने चाहिँ हेट कमेन्ट पाएन।
हेट कमेन्ट चाहिँ मैले देखेको चाहिँ छैन है, जति मैले स्क्रोल गर्दा चाहिँ मुना कति कराएको यो कस्ती हो, केटा यसरी बोलिरहेको छ तै पनि
ओके, मुनाले हेऱ्यो भने रिसाउनु होला नि फेरि अहिले।
होइन, मुनाले बुझ्छ, मुनालाई नराम्रो भने हो त बिचरा, त्यो मान्छेले हेट कमेन्ट चाहिँ त्यस्तो वेमा दिन्छ भने मुना त स्विट।
ठिक छ, ओके।
What advice will you give someone searching for love?
Searching for love. So the best advice I give चाहिँ केटाहरूलाई चाहिँ, आजकल केटाहरू चाहिँ अलिकति हुकअप कल्चर बढी उ गरिरहेको छ होइन, तर त्यो चाहिँ that's not good है। अब बरु वेट गरौँ होइन, वेट गर्दा will find a perfect कर्मा हुँदो रहेछ क्या। त्यो आफूले अरूलाई हर्ट गर्दाखेरि घुमेर फिरेर आफै माथि आउँछ। So rather than that, love your mom, love your dad होइन, फोकस अन your career. भोलि आफू राम्रो ठाउँ पुगेपछि जसरी भए पनि you don't have to compromise your life for others क्या।
Okay, nice. What's next for Rabin Pandey?
What's next for me? I have to do lot of things यार। यो पोडकास्ट चाहिँ मेरो फर्स्ट हो होइन, तर I will remember this होइन forever.
Wow.
I am doing a lot of project soon है।
Okay. So next, like,
next चाहिँ अब अहिले मिस्टर नेपाल हिजो भर्खर सिइओसँग कुरा भएको, so from tomorrow I will start working on myself.
Okay, best of luck then, है?
हस् ल, thank you.
Where do you see yourself in 5 years?
It's 5 years त I'll be a big star, I guess.
Wow, congratulations. All the best again, है?
Thank you, thank you, thank you.
Again, है? ल, बोनस क्वेसनहरू रहेछ थोरै, एकदमै स्लो, अलिकति स्लो भएर हामी यसमा कुरा गर्छौँ है।
हस्,
Tell us one secret you have ever shared publicly.
Okay, publicly share नगरेको सिक्रेट होइन, के छ?
अब पब्लिक हुन्छ फेरि।
ए ठिक छ, पब्लिकली सेयर नगरेको सिक्रेट त भनिदिइसकेँ अलमोस्ट मैले सबै। पब्लिकली यस्तो कुराहरू गर्दै गर्दिनँ म कहिले, तर सिक्रेट भन्दा पनि त्यस्तो छैन। I use to say like आफैलाई नराम्रो देखाउँछु म त्यही मान्छे अगाडि। So I don't wanna be that much close to everyone.